नगरपालिकाको विकास र समृद्धिमा साँच्चीकै शिब सताक्षी नगरपालिकाको विकासको बारेमा हामी चर्चा गरिरहेछौँ र यो नगरपालिकाको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज हामी तपाईँहरूलाई यो नगरपालिकाको विशेषता, यो नगरपालिकाको भूमिका, यो नगरपालिकाले गर्नुपर्ने काम, यो नगरपालिकाको पहिलो एजेन्डा, यो नगरपालिकामा भएको कृषिमा क्रान्ति, समृद्धि, विकास र साँच्चीकै यो नगरपालिकाले दिन खोजेको देशको समग्र विकासमा, कृषिमा, पर्यटनमा यसले खेलेको भूमिकाको बारेमा आज हामी चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। र नगरपालिकाको कुरा गर्दाखेरि यो झापाको क्षेत्र नम्बर 5 मा होइन 4 मा पर्छ, किनभने 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो। हामीले अहिले भर्खरै 5 को बारेमा चर्चा गऱ्यौँ र हामी 4 मा छौँ र यो 4 मा साँच्चीकै पर्ने नगरपालिका हो, क्षेत्र नम्बर 4 मा पर्ने नगरपालिका हो र यो नगरपालिकाको विशेषताको बारेमा आज हामी चर्चा गरिराखेका छौँ। र आज तपाईँहरूलाई हामी चारवटा कुरा भन्न चाहन्छौँ। यो नगरपालिकाको कुरा गर्दा, झापा जिल्लाको विकासको कुरा गर्दाखेरि हामीले गर्नुपर्ने काम पत्रकारिताको क्षेत्रबाट आज हामी खबरदारी गर्न यहाँ आएका होइनौँ। आज हामी राम्रो कामको जनताका प्रतिनिधिहरूले गरेको उपलब्धिहरूलाई आज हामी तपाईँहरू सामु लिएर जान चाहन्छौँ, देशभरि देखाउन चाहन्छौँ। र यो नगरपालिकामा भएको प्रगति र उन्नतिलाई हामी एउटा राष्ट्रव्यापी एजेन्डा बनाउन चाहन्छौँ। कृषिमा, पूर्वाधारमा, विकासमा साँच्चीकै भन्ने हो भने आज सुशासनमा, सिँचाइमा र पर्यटनमा के के प्रगति भयो र रोजगारीमा यो नगरपालिकाले खेलेको भूमिकाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। र हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म लामो भाषण गर्न चाहन्न। झापा जिल्लाको कुरा गर्दाखेरि राष्ट्रिय राजनीतिमा झापाको ठुलो प्रभाव छ। झापा जिल्लाले देशको नेतृत्व गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला हो झापा। झापाबाट देशले सभामुख पाएको छ देवराज घिमिरे। झापाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्ने धेरै पार्टीका धेरै नेता हुनुहुन्छ। कृष्णप्रसाद सिटौला, विश्वप्रकाश शर्मा, राजेन्द्र लिङ्गदेन, राम कार्की, धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा आफ्नो पहुँच र प्रभाव देखाएका छन्। झापा विद्रोहदेखि आजसम्म आइपुग्दाखेरि धेरै नेताहरू झापाले जन्मायो। राष्ट्रिय राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिका झापा जिल्लाले खेलेको छ राष्ट्रिय राजनीतिमा। हामी त्यतातिर तपाईँहरूलाई आज लिएर जान चाहँदैनौँ। आज हामी नगरपालिकामा भएको विकासको फेरिस्त भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ। हाम्रो बिचमा यतिखेर तीनजना व्यक्तित्व हुनुहुन्छ। म मेयर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सफल मेयर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको जुन किसिमको काम छ त्यो कामलाई देखेर म यहाँ आएको हुँ। तपाईँलाई समर्थन गर्न, तपाईँलाई जनताको बिचमा तपाईँको काम देखाउन आएको। मेयर साहब,
ऋषि सरलाई स्वागत सम्मान छ शिब सताक्षी नगरमा र म यहाँहरूको सम्पूर्ण टिमलाई यहाँ चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। र म यो तपाईँहरूको प्राइम टिभीमा आज यहाँ मैले शिब सताक्षी नगरमा हामीले गरेका उपलब्धिहरूलाई चाहिँ आफ्नो कुरा समग्र यो तपाईँहरूको टिभी मार्फत सम्पूर्ण नेपाली माझमा राख्नु पाउँदा म अत्यन्तै मलाई खुसी लागेको छ र म प्राइम टिभी र विशेष गरेर हाम्रा ऋषि सरलाई म विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
अब म उपमेयर साहबतिर जान चाहन्छु। तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ यो नगरपालिकामा, हामी आज प्राइम टाइम टेलिभिजन किन यहाँ आइपुग्यौँ भन्दाखेरि हामी गाउँको विकास, नगरको विकास कसरी भइराखेको छ भनेर हामी यहाँ आइपुगेका हौँ। त्यसैले यहाँको जनताहरूलाई साक्षी राखेर यहाँका विभिन्न तरह तरहका व्यक्तित्व यहाँ हुनुहुन्छ, यहाँ बुद्धिजीवी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई स्यालुट अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उपमेयर साहब, अब आज यो नगरपालिकामा तपाईँबाट म सुरु गर्न चाहन्छु, किनभने त्यसपछि म मेयर साहबसँग आउनेछु। राम्रो काम भन्नुहोस् के भयो अहिलेसम्म? महिलाबाटै सुरु गर्न चाहन्छु म, किनभने यहाँ दुईजना महिला हुनुहुन्छ, उपमेयर पनि महिला, प्रमुख प्रशासकीय अधिकृत पनि महिला। भन्नुहोस्।
धन्यवाद छ ऋषि धमला सर। सर्वप्रथम त शिब सताक्षी नगरपालिकामा यहाँ आउनु भएको छ। साँच्चै भन्नुपर्दा शिब सताक्षी भनेको एउटा धार्मिक स्थल पनि हो र यहाँका भएका गतिविधिहरू पनि यहाँले संसारभरि फैलाउने एउटा मौका दिनुभएको छ। सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारी मित्रहरू, गाउँबाट आउनुभएका सम्पूर्ण बुद्धिजीवी र शुभेच्छुकहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने शिब सताक्षी नगरपालिकामा हामी टेकिरहँदा 3 वर्षको दौरानमा हामीले गरेका गतिविधिहरू, हामीले गरेका कामहरू, जनता बीचमा कसरी काम गरेका रहेछौँ भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले भन्नुभएको छ पक्कै पनि महिला क्षेत्रमा के काम भइरहेको छ,
महिलाहरूले कति अधिकार पाएको छन्? महिलाहरूले
महिलाहरूले कति अधिकार पाउनु भएको छ भन्ने कुराहरू उहाँले सोधिरहँदा शिब सताक्षी नगरपालिकामा 51% महिलाहरूको सहभागी छ। यहाँ पुरुषको भन्दा पनि महिलाहरूको यहाँ सङ्ख्या बेसी छ।
उद्यमशीलतामा महिलाहरूको भूमिका के छ?
त्यसले गर्दाखेरि यहाँका महिलाहरूले धेरैभन्दा धेरै सुविधाहरू पाउनु भएको छ। उहाँहरूलाई हामीले आत्मनिर्भरता बन्नका लागि, हामीले आत्मनिर्भरताका लागि धेरै योजनाहरू बनाएर सिप सिकाएका छौँ, चेतनामूलक कार्यक्रमहरू गरेका छौँ। न्यायिक सम्पादनमा यहाँका महिलाहरूलाई न्यायिक कुरामा अगाडि बढ्नुपर्छ भन्न हामीले त्यस्ता खाले गोष्ठीहरू पनि राखेका छौँ। र जुन प्रविधि सहित हामीले सिपमूलक कामहरूका लागि प्रविधि पनि हामीले हस्तान्तरण गरेका छौँ। त्यसले गर्दा
होइन, शिब सताक्षी गाउँपालिकामा भएको विकासको फेरिस्त तपाईँले बताइरहँदाखेरि राम्रो पक्ष महिलाहरूमा के छ? ताकि महिलाहरूको सशक्तिकरणको लागि।
महिलाहरूको सशक्तिकरणमा हिजोसम्म ओझेलमा परेका महिलाहरू बाहिर निस्केर आफ्ना समस्याहरू राख्न सफल हुनुभएको छ। उहाँहरू सिप सिकेर आत्मनिर्भरताका लागि केही कामहरू गर्नका लागि उहाँले व्यवसायीकरण पनि बनिसक्नु भएको छ।
अब म मेयर साहबतिर जान चाहन्छु। मेयर साहब, मैले उपमेयर साहबलाई किन दिएको भन्दाखेरि महिलालाई सम्मान गर्नुपर्छ, नारीलाई सम्मान गर्न सक्यो भने मात्रै हामी सफल हुन्छौँ। अब मेयर साहब, मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि अहिलेसम्म तपाईँले 3 वर्षमा सबैभन्दा सुरुमा चालेको कदमहरू हुन्छ नि, पहिलो कदम, पहिलो एक्सन र आजसम्म तपाईँले गरेका महत्त्वपूर्ण काम 1 2 3 शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा र कृषिमा के के छ, बुँदागत रूपमा बताउनुहोस्।
धन्यवाद ऋषि सरलाई। खास गरेर हामीले यो म निर्वाचित हुँदै गर्दा र टेबलमा बस्दै गर्दाखेरि मैले सबैभन्दा महत्त्वपूर्ण एउटा निर्णय गरेको थिएँ। त्यो निर्णय भनेको चाहिँ दमकल खरिद गरेर यहाँ बारी यन्त्र यो चैत वैशाखमा ठुलो हावाहुरी र विपद आउने हुँदाखेरि पहिला हाम्रो नगरपालिकामा एउटै घरको परिवारमा 3-4 जना मानिसहरू जलेर मरेको थियो, योभन्दा अगाडि हामी आउनुभन्दा 2 वर्ष अगाडि। त्यसकारण यहाँ ठुलो जनगुनासो थियो, दमकलको व्यवस्था गर्नुपर्छ र म टेबलमा बस्दै गर्दा मैले पद सम्हाल्दै गर्दाखेरि मैले पहिलो निर्णय दमकल खरिद गर्ने र यसलाई व्यवस्थित गर्ने भनेपछि त्यो मेरो पहिलो निर्णय थियो। र त्यस पछाडि हामीले चाहिँ विभिन्न 1 2 3 भन्नुपर्दा हामीले सबैभन्दा ठुलो छलाङ मारेको भनेको पर्यटनमा हो। हामीलाई यो नगरपालिकामा आन्तरिक आय स्रोतको लागि पनि पर्यटनलाई एउटा चाहिँ माध्यम बनाउनु पर्छ भनेर हामीले दोमुखामा हामीले ठुलो लगानी गरेर त्यो पूर्वकै चर्चित एउटा चाहिँ वनभोज खाने स्थल हो, त्यसलाई हामीले व्यवस्थित गरेर अहिले पनि काम हामी गरिरहेको छौँ। र त्यहाँबाट हामीलाई अहिले नगद नगरमा हामीसँग अहिले चाहिँ राजस्वको रूपमा पनि अहिले त्यहाँबाट 2 वर्ष भयो हामीलाई प्राप्त गर्न थालेको छ।
पर्यटनमा के के भयो 1 2 3 जस्तो
हामीले पर्यटनमा चाहिँ त्यो पर्यटन क्षेत्रमा हामीले त्यो विकास गरेका थियौँ भने धार्मिक पर्यटकको क्षेत्रमा सतासी धाम भने चाहिँ पूर्वकै र नेपालकै एउटा ठुलो गौशाला भएको हाम्रो धार्मिक पर्यटन क्षेत्र छ। त्यस्तै गरेर शिब सतासी 9मा पाण्डवहरू महाभारतकालीन त्यहाँनिर चाहिँ यज्ञकुण्ड रहेको क्षेत्र छ एउटा शिब सतासी वार्ड नम्बर 9मा, त्यसमा पनि हामीले ठुलो लगानी गरेर अहिले त्यसलाई पर्यटकीय धार्मिक स्थलको रूपमा हामीले 3 ठाउँ विकास गरेका छौँ।
धार्मिक पर्यटकहरूको यहाँ बढी उपस्थिति छ, बाक्लो छ।
बढी उपस्थित छ धार्मिक पर्यटकहरू। यहाँ ठुल्ठुला 700वटा गौमाताहरू हामीले पालेका त्यहाँनिर ठाउँ छ, त्यहाँ महाराजजी बस्नुहुन्छ। हामीले नगरबाट हामीले साथ सहयोग गरिरहेका छौँ भने त्यो पर्यटकीय धार्मिक क्षेत्रमा त्यो काम गरेका छौँ भने हामीले कृषि क्षेत्रमा, खास गरेर कृषि क्षेत्र यो एउटा झापाकै अव्वल चाहिँ कृषि क्षेत्र भएको नगरपालिका हो। यहाँ कन्के सिँचाइ आयोजनाबाट 8वटा वार्डलाई पूर्ण रूपमा सिञ्चित हुने क्षेत्र हो र यहाँ जापानको जाइका मार्फत पनि यहाँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र हामीले खास गरेर धानलाई दोब्बर उत्पादन बढाउनको लागि भनेर हामीले चैते धानलाई पनि अहिले व्यवस्थित ढङ्गले लाउनुपर्छ भनेर ल्यान्ड लेजर लेभल गर्ने गरेकोदेखि लिएर ठुल्ठुला गराहरू बनाउने गरेदेखि लिएर र त्यो सँगसँगै हामीले उत्पादनमा चाहिँ प्रति कट्ठा 400-500 रुपियाँसम्म हामीले चाहिँ अनुदान दिएर हामीले यहाँ बासमती कालो नुनिया धानलाई पनि प्रमोट गर्ने गरेका छौँ भने चैते धानका लङ रेन्ज रामधानहरूलाई पनि हामीले चाहिँ अनुदान दिएर त्यसलाई उत्पादन वृद्धि गर्ने काम गरिरहेका छौँ। र हामीले त्यसलाई डायर मेसिन पनि हामीले पिपिपी मोडलमा प्राइभेट पब्लिक सेक्टरमा पनि मिलेर जानुपर्छ भनेर हामीले धान सुकाउने मेसिन, चैते धान सुकाउने मेसिन हामीले स्थापना गर्दैछौँ। र हामीले अहिले यसै वर्ष नगरले चैते धान काट्नुपर्छ भनेर हामीले चाहिँ कम्बाइन हार्भेस्टर पनि नगरले यहाँ किनिरहेको छ र धान रोप्ने मेसिन दुईटा पनि हामीले किनेर ल्याएका छौँ। र हामीले विभिन्न सिँचाइका लागि 3वटा वार्डमा विशेष गरेर सिँचाइ पुग्दैन, त्यो इरिगेसन नपुगेको ठाउँमा चाहिँ हामीले डिप बोरिङ मार्फत चाहिँ सिँचाइ गर्ने भनेर हामीले 400 भन्दा धेरै चाहिँ मुनि अन्डरग्राउन्ड ट्युबवेलहरू, ठुल्ठुला डिप बोरिङहरू हामीले बाँडेका छौँ। र त्यो सँगसँगै हामीले शैक्षिक क्षेत्रमा विशेष गरेर शैक्षिक क्षेत्र हाम्रो नेपालको अहिले सामुदायिक विद्यालयहरू तहस नहस भएको अवस्था छ, यसलाई माथि उठाउनको लागि हामीले प्रयास गरिरहेका छौँ। यसलाई हामीले स्मार्ट विद्यालयको अवधारणाको रूपमा हामीले वर्षैपछि एउटा कार्यविधि बनाएर त्यो स्मार्ट विद्यालय कसरी बनाउन सकिन्छ, त्यहाँ नानीहरू आउँदाखेरि पढ्ने वातावरण होस्, शिक्षकलाई जाँगर चल्ने विद्यालय बनोस्, त्यसलाई एउटा चाहिँ हेर्दा इन्टेरियर डेकोरेसनहरू राम्रो होस्, पढ्ने वातावरण बनोस् भनेर हामीले चाहिँ 3 वर्षदेखि लगातार हामीले छुट्टै एउटा 75 लाख रुपियाँको फन्ड राखेर हामीले स्कुलहरूलाई मद्दत गरिरहेको छौँ। त्यसमा इन्टेरियर डेकोरेसनहरू, जिप्सनका छानाहरू, पङ्खाहरू, खेल्ने नानीहरूको लागि चाहिँ विभिन्न सामग्रीहरू, स्मार्ट बोर्डहरू र चाहिँ हामीले प्रविधि मैत्री बनाएर चाहिँ जुन संस्थागत विद्यालयमा जुन आकर्षित हुन्छ त्यस्तै हाम्रो सामुदायिक विद्यालयलाई आकर्षित बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
होइन, मेघाहाङ थोप्रा मेयर भइसकेपछि यो नगरपालिकामा विकासको लहर अगाडि बढ्यो।
मैले हाम्रो क्षमता, आर्थिक अवस्था हेरेर हामीले त्यो काम गरिरहेको छौँ भन्ने हामीलाई लागेको छ।
जस्तो अब कृषिमा सम्भावना के के छ, कृषि क्रान्तिको जग आजको आवश्यकता हो, यसलाई बलियो बनाउनुपर्छ। कृषि क्रान्ति आज तपाईँको नगरपालिकामा कसरी भइराखेको छ र कृषकहरूले के के सेवा सुविधा पाइराखेका छन्?
कृषिमा विशेष गरेर हामीले समयमा हामीले मल बिउहरू हामीले उपलब्ध गराउन सकेका छैनौँ। यो राज्यकै समस्या अहिले भइरहेको छ, तपाईँलाई थाहा छ। हामीले जुन मलहरू विशेष गरेर रासायनिक मलहरू समयमा कृषकहरूलाई उत्पादन चाहिँ उपलब्ध गराउन सकेका छैन, यो राष्ट्रिय स्तरको समस्या हो। र अर्को कुरा हामीले उत्पादन गरेको चिजलाई उहाँहरूलाई ग्यारेन्टी सेक्युरिटी दिन सकिरहेका छैनौँ। जुन उत्पादन गर्छ त्यो उत्पादन गरेको चिजलाई चाहिँ राज्यले व्यवस्थापन गर्न सकेको छैन। त्यो एउटा हाम्रो राष्ट्रिय स्तर र हाम्रो नगरपालिका, मलाई लाग्छ यो देशैभरिको समस्या हुनसक्छ। चाहिँ किसानले उत्पादन गरेको चिजलाई चाहिँ उसलाई जुन मूल्य छ सुपथ मूल्यमा हामीले खरिद गर्न सकेर त्यसलाई स्टोरेज गर्न सकेको छैन। सबैभन्दा हाम्रो त्यहाँनिर चाहिँ ग्याप देखिन्छ र त्यसलाई व्यवस्थित गऱ्यौँ भने कृषकले पनि अत्यन्तै धेरै उत्पादन गर्नुहुनेछ। यहाँ दुधको कमी छैन, यहाँ यो नगरपालिकामा चाहिँ कुखुराको अन्डाको कमी छैन, यहाँ पचासौँ हजार अन्डा दिनमा दैनिक उत्पादन हुन्छ। यो दुधमा आत्मनिर्भर छ, अन्डामा आत्मनिर्भर छ, तपाईँको मन लाग्छ बङ्गुरको मासुमा आत्मनिर्भर छ र हामीलाई माछामा चाहिँ केही समस्या भएको छ र माछा चाहिँ खास गरेर इन्डियाबाट चाहिँ लुकीछिपी फर्मालिन लागेका माछाहरू ल्याउँदा हामीले हरेक समय प्रयास गर्दा पनि त्यसलाई रोक्न सकिरहेका छैनौँ।
दुधमा आत्मनिर्भर भइसक्यो।
र हाम्रो वास्तवमा यहाँनिर कृषिमा मलाई लाग्छ शिब सतासी नगर आफैमा एउटा आत्मनिर्भर नगरपालिका हो, तर यसले चाहिँ आत्मनिर्भर मात्रै भएन, अरू नगरपालिकालाई यसले पाल्नुपर्छ भन्ने हाम्रो धारणा छ। र समग्र देशमा एउटा कृषिमा चाहिँ र सानो भए पनि हाम्रो नगरपालिका योगदान हुनुपर्छ भन्ने त्यो हिसाबले हामीले काम गर्ने प्रयास गरेका छौँ।
जस्तो कृषिमा सम्भावना तपाईँले भन्नुभयो, तर किसानहरूले अहिले समस्या केमा भोगिरहेछन्? सिँचाइमा समस्या छ,
अहिले सिँचाइभन्दा पनि मल, बिउ, रासायनिक मल, सिँचाइमा यहाँ लगभग पर्याप्तै सिँचाइ छ र हामीले खास गरेर मलमा चाहिँ हामीले समस्या पाइरहेका छौँ।
मलमा र बिउमा मात्रै सिँचाइ चाहिँ यहाँ भइरहेछ।
जो राष्ट्रिय स्तरबाट सप्लाई भइरहेछ त्यो मलहरू पर्याप्त मात्रामा छैन। र अर्को कुरा हामीले उहाँहरूले उत्पादन गरेको चिजलाई हामीले खरिद गर्ने एउटा ग्यारेन्टी गर्ने हो भने यहाँ किसानहरूले जति पनि उत्पादन गर्नु सक्छ यो शिब सतासी नगरमा।
अब हामी प्रमुख प्रशासक अधिकृततिर जान चाहन्छौँ। सुनिताजी, तपाईँ सफल प्रशासक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। अहिलेसम्म तपाईँले यो नगरपालिकामा सुशासनमा देखेको समस्या के छ? सुशासनमा समस्या छ?
धन्यवाद ऋषि सर। यहाँहरू यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म यस हाम्रो नगरपालिकामा स्वागत भन्न चाहन्छु र साथै हाम्रो यस नगरपालिकाको विकासका गतिविधिहरूलाई विश्व समुदाय सामुलाई ल्याइदिनको लागि, पुर्याइदिनको लागि यहाँ आज उपस्थित हुनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सुशासन सम्बन्धमा हाम्रो नगरपालिकामा त्यस्तो धेरै समस्याहरू देख्दिनँ म, किनभने हामी सबै कर्मचारीहरूले चाहिँ हामीले पालना गर्नुपर्ने ऐन नियम कानुनहरू बमोजिमै हामीले काम गरिरहेका छौँ।
सुशासनमा उत्कृष्ट नगरपालिका हो,
सुशासनमा चुस्त भन्नाले के त्यस्तो उत्कृष्ट नै चाहिँ भन्न अलिक मिल्दैन होला होइन।
उत्कृष्ट उत्कृष्ट।
काम गर्दाखेरि कहिलेकाहीँ हामीले अब जाने अन्जानीमा हामीले कुनै त्रुटिहरू गरेको हुन सक्छौँ भन्ने मलाई लाग्छ।
त्यसो भए डेलिभरीमा चाहिँ जस्तो जनताहरू समस्या लिएर आउँछन् होइन, डेलिभरीमा के के समस्या देख्नु भएको छ र डेलिभरीमा यो नगरपालिकाका जनताहरूले कति सेकेन्डमा, कति मिनटमा, कति घन्टामा कामहरू पाउँछन् तपाईँहरूबाट?
सर्भिस डेलिभरीमा त्यस्तो, हजुर, सर्भिस डेलिभरीमा हाम्रो कुनै त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई।
सर्भिस डेलिभरीमा, सेवा प्रवाहमा।
हामीले सकेसम्म छिटो र छरितो रूपमै सेवा प्रवाह गर्ने गरिरहेका छौँ अहिलेसम्म। अब कुनै कुनै समयमा चाहिँ अब प्रक्रिया पुरा भएको छैन, कागजातहरू उहाँले पुर्याएर ल्याउनु भएको छैन भने चाहिँ अब त्यसलाई हामीले कागजात पुरा गरेर आउनुहोस् भन्दाखेरि केही समय लागेको हुनसक्छ। त्यही हो जस्तो लाग्छ मलाई।
अब कर्मचारी परिचालनमा तपाईँलाई समस्या छ कि छैन, अभाव छ कि छैन कर्मचारीको यो नगरपालिकामा?
कर्मचारी परिचालनको सम्बन्धमा चाहिँ अहिले अब हाम्रो नगरमा कर्मचारीहरू जस आवश्यकता अनुसार पर्याप्तै हुनुहुन्छ जस्तो लाग्छ। अब कुनै कुनै यस्तो प्राविधिक कर्मचारीहरू अलिअलि अब नगरको अलिकति एरिया ठुलो भएको कारणले गर्दाखेरि चाहिँ प्राविधिक हुन त प्राविधिक कर्मचारीहरू पनि हुनुहुन्छ, त्यस्तो समस्या चाहिँ छैन अहिले कर्मचारीको तर्फबाट चाहिँ।
अब म जनतातिर जान चाहन्छु। यहाँ बुद्धिजीवी पनि हुन्छ, विभिन्न तर तपाईँका व्यक्तिहरू हुन्छ, पर्यटक व्यवसायीहरू हुनुहुन्छ। अब तपाईँहरूको प्रश्न खास गरी मेयर साहबलाई, उपमेयर साहबलाई, प्रमुख प्रशासनिक अधिकृतलाई के के छ र यहाँको समस्या के के हो यो नगरपालिकाको, म आग्रह गर्न चाहन्छु प्रश्न।
म सतासी खबर पत्रिका चलाउँछु। विशेष गरेर मेयर साहब, उपमेयर साहबलाई अहिले चैते धान बाली चाहिँ उठाउने बेला हो। यति बेला पहिला 1200सम्म थियो, यति बेला 500 450सम्म मात्रै धानको भाउ रहेको छ। किसानहरू अत्यन्तै मार्न परेका छन्। मेयर साहबले भनेअनुसार त्यो ड्राई गर्ने मेसिन खरिद गर्ने कुरा छ, कहिलेसम्म खरिद गर्नुहुन्छ त्यो प्रश्न गर्न चाहन्छु।
Thank you sir, एकदम राम्रो।
खास गरेर हाम्रो डायर मेसिन खरिद भइसकेको छ, जडानको क्रममा छ र हामी जतिसक्दो चाँडो जडान गरेर डायर मेसिन चलोस् भन्नेमा छौँ र डायर मेसिन खरिद भएर जडान यहाँ सिमल चोकनिर चाहिँ जडान भइरहेको म सबैलाई जानकारी गराउन चाहन्छु।
अब अर्को प्रश्नको लागि आग्रह गर्न चाहन्छु, अगाडि हेरिदिनुहोस्, सोध्नुहोस्।
Hello hello. सर्वप्रथम त ऋषि सरलाई यो शिव सतासी नगरपालिकामा स्वागत छ, उहाँको टिमलाई, प्राइम टिभीलाई, सिङ्गो प्राइम टिभीलाई। म धनप्रसाद लिम्बू लावती, दोमुखा पर्यटन अध्यक्ष। शिव सतासी नगरपालिकामा मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, प्रशासकीय अधिकृतज्यू हाम्रै अगाडि अहिले हुनुहुन्छ। म यो दोमुखा पर्यटन संस्थाको तर्फबाट यहाँहरूलाई यो पर्यटन क्षेत्र, धार्मिक क्षेत्रमा उहाँहरूले भूमिका खेलिदिएकोमा म उहाँहरूलाई, सिङ्गो टिमलाई, नगरको सिङ्गो टिमलाई धन्यवाद पनि दिन चाहन्छु। यो धन्यवाद सँगसँगै किनभने हाम्रो जनताको प्रतिनिधि उहाँहरू र हाम्रो त दैनिकी भेट भइरहन्छ नै, हाम्रो समस्याहरू उहाँहरूले सम्बोधन गर्दै हुनुहुन्छ, गरिराख्नु पनि भएको छ। म एउटा दुईवटा कुराहरूलाई चाहिँ म यहाँ राख्न चाहेँ। अहिले पछिल्लो समयमा यो हाम्रो मेयर साहब, उपमेयरज्यू सबैको दोस्रो कार्यकाल हो। यो कार्यकालमा दोमुखामा यो शिव सतासी नगरपालिकाले जसरी लगानी लगाउनु भएको छ, उहाँहरू अगाडि बढ्नु भएको छ पर्यटनको क्षेत्रमा, धार्मिक क्षेत्रमा। त्यो लगानी बापत हामीले हाम्रो आर्थिक वार्षिक आयार्जनको 30% प्रतिशत भनेको चाहिँ नगरपालिकामा हामीले बुझाउने गरेको छौँ। त्यो 30% प्रतिशतले पनि भनेको चाहिँ केही यहाँको आय स्रोत, यहाँको आन्तरिक स्रोतलाई यो नगरपालिकालाई केही टेवा थप, एउटा इँटामा एउटा इँटा थप्ने एउटा काम गरेको छ। म यो कुराहरू जनसामु यहाँ राख्न चाहन्छु र यो सम्भावना हाम्रो दोमुखामा अत्यधिक छ।
एउटा दुईटा प्रोजेक्टहरू हामीले सञ्चालन गर्नका निम्ति हामी अगाडि बढेका छौँ, जसमा हाम्रो सिङ्गो नगरपालिकाले यो भूमिका खेलिदियोस् भन्ने म चाहन्छु। जस्तो दोमुखाको विषयमा हाम्रो कन्काई नगरपालिका बग्दै गर्दाखेरि हाम्रो बोटिङको अवधारणाहरू हामीले ल्याएका छौँ। त्यहाँनिर पर्यटनहरूको साहसिक खेलहरूको हामीले एउटा परियोजनाहरू ल्याएको छौँ, प्रोजेक्टहरू अगाडि सारेका छौँ। यसमा भनेको सिङ्गो नगरपालिकाले सकारात्मक भूमिका खेलिदियोस् भन्ने म चाहन्छु। र अर्को विषयमा चाहिँ योभन्दा अगाडि पर्यटन यहाँ आउने पर्यटकहरू विशेष भनेको चाहिँ नजिकबाट भारतको पश्चिम बङ्गाल, बिहार, सिक्किम, मिरिक यो ठाउँको नजिकको आन्तरिक भारतबाट आउने पर्यटकहरूको समस्या चाहिँ के थियो भन्दाखेरि उहाँ चार पाङ्ग्रे गाडी, दुई पाङ्ग्रे गाडी आउँदै गर्दाखेरि भन्सारको समस्या थियो, यातायात जुन करको समस्या थियो। त्यो समस्यालाई भनेको भर्खरै यो सायद भनेको यो 82को बजेटमा हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही सम्बोधन गर्नुभएको जस्तो लाग्छ मलाई। पहिला भनेको हाम्रो मात्रै यहाँ ल्याउन सक्ने पर्यटकहरूले 20,000 भारू मात्रै थियो, त्यसलाई दायरामा बढाएर सायद 4 लाख जतिको, म अलिकति गलत पनि हुन सक्छु होला, म स्योर छैन, तर अहिलेको भर्खरको बजेट भाषणले चाहिँ त्यो गरेको जस्तो मलाई लाग्छ। र अर्को जुन करको रोड ट्याक्स।
र आगामी दिनमा हामी त्यो कार्यलाई पनि अगाडि बढाउनलाई हाम्रो गृह कार्य भइरहेको छ र मास्टर खास गरेर शिक्षक साथीहरूलाई कसरी चाहिँ रोलिङ गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ हामी त्यहाँबाट अर्को स्कुलमा अथवा नयाँ चाहिँ अलिकति अनुभवी शिक्षकहरूलाई त्यहाँ लाने अथवा नयाँ नयाँ प्रविधि जान्ने विद्यार्थी शिक्षकहरूलाई त्यो ठाउँमा स्थानान्तरण गर्ने गरेको हाम्रो तयारी पनि अहिले भइरहेको छ। र हामी त्यो मेन्टेन गर्ने कुरामा हाम्रो नगरपालिकाले स्थानीय तहले पाएको अधिकार हामी सबै प्रयोग गर्ने गरी पनि म चाहिँ कमलजीलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्णमा म यसै नगरवासी रिजा नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। भर्खरै मेयरज्यूले भन्नुभयो कि हामी विभिन्न क्षेत्रहरूमा सक्रिय रूपमा अघि बढिरहेका छौँ र हो, यो सत्य पनि हो। शिवसाक्षी नगरपालिका विभिन्न क्षेत्रमा सक्रिय रूपमा अघि बढिरहेको छ, तर बालबालिकाको क्षेत्रमा भने शिवसाक्षी नगरपालिका अलिकति पछि परेको हो कि जस्तो मैले महसुस गरिरहेको छु। किनकि छेउमै रहेका कमल गाउँपालिका र कन्काई नगरपालिका बालमैत्री स्थानीय शासन घोषणा भइसक्दा पनि शिवसाक्षी नगरपालिका यस क्षेत्रमा अलिकति पछाडि छ। आज पनि यसै नगरपालिकाका विभिन्न बालबालिकाहरूले शिक्षा, स्वास्थ्य आदि जस्ता सुख सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनन्। अझ कति बालबालिकाहरू त बाल हिंसा, बाल विवाह अथवा विभिन्न यातनाहरूबाट पीडित छन्। त्यस्ता बालबालिकाहरूको समस्या समाधान गर्नका लागि नगर बाल सञ्जालको उपस्थिति नभएको त होइन। 2080 सालमा गठित नगर बाल सञ्जाल हाल असक्रिय अवस्थामा छ जस्तो मलाई लाग्छ र यसको पुनर्गठन भने पनि भएको छैन। यदि नगर बाल सञ्जालको पुनर्गठन हुने हो भने अन्य बालबालिकाहरूलाई पनि यस क्षेत्रमा आएर योगदान दिने अवसर प्राप्त हुन्छ र विभिन्न क्षेत्रभित्र रहेका बालबालिकाहरूका समस्यालाई पहिचान गरी समाधान गर्ने काम नगर बाल सञ्जालको मात्र नभएर वाडा स्तरीय बाल सञ्जालको पनि हो। तर शिवसाक्षी नगरपालिकाभित्र रहेका 11वटा बाल क्लब, 11वटा वाडामध्ये करिब 2वटा वाडामा मात्रै वाडा बाल सञ्जालको उपस्थिति छ, अन्य वाडाहरूमा बाल सञ्जाल छैन। यो एक मुख्य समस्या हो र यस समस्यालाई समाधान गर्नका लागि मेयरज्यूका के धारणा छन्, नगरपालिकाहरूले आगामी दिनमा कस्ता योजनाहरू ल्याउने गर्छ भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद।
धन्यवाद बहिनी रिजा नेपालज्यूलाई। र खास गरेर हामीले कमल गाउँपालिका कन्कै नगरपालिकामा पनि हामीले बालमैत्री शासन चाहिँ युक्त नगरपालिका घोषणा गरेको थियो। घोषणा सभामा म आफै पनि उपस्थित भएको छु र मैले त्यहाँ पनि के महसुस गरेको छु भने हामीले बालमैत्री नगरपालिका घोषणा गर्दा गर्दै त्यहाँ एक दुईवटा क्वेसनहरू जसरी अहिले बहिनीले उठाउनु भयो त्यसरी नै उठाए। मेरो साथी, म यहाँ बोलिरहेको छु, मेरो साथी पर खोलाको बगरमा गिटी कुटिरहेको छ भन्ने कुरा उठ्यो। त्यसकारण हामीले घोषणा गर्नु मात्र ठुलो कुरा होइन रहेछ, हामीले त्यसलाई व्यवहारिक रूपमा बलियो ढङ्गले त्यसलाई चाहिँ बाल मैत्री चाहिँ नगरपालिका बनाउनु पर्छ भन्ने धारणाका साथ यस वर्षदेखि हाम्रो पनि काम सुरु भएको छ र हामीले बजेटको व्यवस्था गरेका छौँ। अर्को वर्ष लगातार हाम्रो बजेटको व्यवस्था रहने गरेको पनि जानकारी गराउँदछु। र यो बाल मैत्री नगरपालिका घोषणा गर्न चाहिँ नगरपालिकाको मात्र जिम्मेवारी होइन, यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जनप्रतिनिधिहरू, सम्पूर्ण कर्मचारीहरू, बुद्धिजीवीहरू, विभिन्न क्षेत्रका हरेक व्यक्तिहरूको भूमिका त्यति नै रहन्छ। आज हामीले बाल मैत्री चाहिँ नगरपालिका घोषणा गर्दा गर्दै एउटा कुनामा मानिलिउँ, एउटा चाहिँ शिब सतासी नगरको कुनै माथि दोमुखा क्षेत्रमा चाहिँ त्यहाँनिर चाहिँ एउटा नानी पर माइखोलामा पैसा चढाएको पैसा टिपिरहेको छ भने त्यो चाहिँ त्यसलाई कम गर्ने, त्यसको सूचना पुर्याउने जिम्मेवारी त्यहाँका सामाजिक व्यक्तित्वहरू, त्यहाँका चाहिँ आदरणीय व्यक्तित्वहरूको पनि हो। त्यसकारण यसलाई घोषणा गर्नुभन्दा पनि व्यावहारिक रूपमा यसलाई अगाडि बढाउन र यो बाल सञ्जाल, बाल मैत्री क्लबहरू सबै गठन हुने यो वर्षदेखि हामीले अगाडि बढाउने हाम्रो चाहिँ कन्सल्टेन्सी हायर भएर पनि अगाडि बढिसकेको म रिजा बहिनीलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। म ताराप्रसाद सिग्देल, शिब सतासी नगरपालिका वार्ड नम्बर 3 र सबैभन्दा पहिला यस नगरपालिकाको विकासलाई देशव्यापी रूपमा प्रचार गरिदिन आउनुहुने ऋषि धमलाज्यूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै मेयर साहब, उपमेयर साहब, प्रशासकीय अधिकृतज्यू, उपस्थित सबैमा अभिवादन गर्दै म यो एउटा प्रश्न ऋषि धमलाज्यूलाई नै राख्न चाहन्छु। अघि पनि थोरै आएको थियो तर अलिक सहज रूपमा आएन भन्ने मलाई लाग्यो। पत्रकारहरू माथिदेखि तलैसम्म युट्युब भए पनि पत्रकारहरूले समस्या समाधानमा नलागी समस्या मात्र ल्याइदिने धर्म हो, समाधानमा लाग्ने कर्तव्य हो कि होइन भन्ने एउटा प्रश्न उहाँलाई। अर्को मेयर साहब, उपमेयर साहब दुईजना हुनुहुन्छ, अब कसलाई सोध्ने भन्ने कुरा। डुडामारी सिमसार क्षेत्रमा पहिला पूर्व मेयर चन्द्रकुमार शेर्मा हुँदा निकै ठुलो लगानी गरेको थियो, अहिले त्यो लगानीलाई च्वाट्टै छोडियो कि त्यसलाई निरन्तरता छ भनेर मैले क्वेसन गरेँ। अर्को स्वास्थ्यमा नगरपालिकाले केही कम गरेको हो कि भन्ने कुरा अब यो केन्द्रसँग नै सम्पर्क गर्नु पर्ला। स्वास्थ्यमा भवनहरू निकै राम्रा राम्रा बनिएका छन्, तर त्यहाँ स्वास्थ्यमा जाँदाखेरि स्वास्थ्यका प्राविधिक भनेको डाक्टर होला, डाक्टर पाइँदैन र औषधि पाइँदैन, भवन राम्रा छन्। अर्को नगरपालिकाले गरेका केही कुराहरू यहाँ मेयर साहबले एउटा छुटाउनु भयो कि भन्ने कुरा लाग्छ मलाई। स्वस्थ खानेपानीको लागि निकै सहयोग गर्नुभएको छ होला नगरपालिकाले, त्यो कुरा छुट्यो कि भन्ने मलाई लागेको छ। हामी पनि खानेपानीकै मान्छे भएर यो कुरा राख्न खोजेँ, यति भन्दै बिदा हुन्छु। धन्यवाद।
अब पत्रकारको कुरा गर्नु, पत्रकारले समस्या मात्रै देखाउने होइन। हाम्रो देशमा पत्रकारहरूले परिवर्तनको लागि लडे। 2046 सालको जनआन्दोलनदेखि अहिलेसम्मको हरेक परिवर्तनमा पत्रकारको काहीँ न काहीँ भूमिका छ। नेपालको निरङ्कुश शासन व्यवस्थामा सबभन्दा बढी सडकमा आएर अभिव्यक्ति स्वतन्त्रताको लागि लड्ने, लोकतन्त्रको लागि लड्ने भनेको पत्रकार हो। दलहरू निदाइरहेको बेला, सुतिरहेको बेलामा सिस्टमको लागि, लोकतन्त्रको लागि घचघचाउने पत्रकार हो। तर पत्रकारहरूको काम भनेको समस्या पनि देखाउने पनि हो है। फेरि यहाँ विकास भएको छैन, यहाँ भ्रष्टाचार भएको छ, यहाँ विकृति छ, यहाँ विसङ्गति छ, यहाँ अन्याय छ, यहाँ अत्याचार छ, विभेद छ भनेर देखाउने काम, ऐना छर्लङ्ग देखाउने, आग्रह पूर्वाग्रह भन्दा माथि उठेर देखाउने काम पत्रकारको हो। आज म तपाईँहरू जस्तो एउटा सचेत वर्ग, बौद्धिक वर्ग त्यो नगरपालिकाको सम्पूर्ण जनतालाई साक्षी राखेर भन्न चाहन्छु, मेयर साहबलाई, उपमेयर साहबलाई, प्रमुख प्रशासकीय अधिकृतलाई साक्षी राखेर नेपाली पत्रकारिता सशक्त छ, प्रभावकारी छ नेपाली पत्रकारिताले अब देशको विकास र परिवर्तनमा भन्छु म, अबको हाम्रो एजेन्डा भनेको तपाईँले भन्नुभयो समस्या देखाउने काम हो, तर समाधानको उपाय पनि दिनुपर्छ। तपाईँले एकदम राम्रो प्रश्न सोध्नु भएको छ। आजबाट नेपाली पत्रकारितालाई हामीले अगाडि बढाउनुको लागि नेपाली पत्रकारिताको विकास र समृद्धिमा नेपाली पत्रकारिताको चुनौतीहरूको बारेमा म तपाईँलाई लामो म भाषण गर्न चाहन्न। म समरीमा के भन्न चाहन्छु निष्कर्षमा भन्दाखेरि नेपाली पत्रकारिता अझै पनि आक्रमणको शिकार बनिराखेको छ। नेपाली पत्रकारिता अझै पनि सुरक्षित छैन। नेपाली पत्रकारितामाथि अझै पनि अप्ठ्याराहरू छन्। लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ, तर पत्रकारमाथि आक्रमण भइराखेको छ। राज्य संयन्त्रले पत्रकारलाई कहिले पनि आफ्नो ठान्दैन। फेरि मेयर साहब अन्यथा नसोच्नु होला, तपाईँ एउटा राज्यको चाहिँ प्रमुख हो, किनभने प्रदेशको कुरा गर्दा, सङ्घको कुरा गर्दा, स्थानीय सरकारको कुरा गर्दा तपाईँ पनि यो पालिकाको प्रमुखै हो, नगरपालिकाको, किन भन्दाखेरि तपाईँ पनि एउटा सरकार प्रमुख हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको मिडिया इन्डस्ट्री अब एउटा व्यवसायी कर्पोरेट सिस्टममा गइसकेको छ। नेपाली पत्रकारिता एउटा व्यवसायी पत्रकारितामा गइसकेको छ। नेपाली पत्रकारिताले अब तिनवटा कुरा गर्छ, समाजको विकृतिलाई नङ्ग्याउँछ, भ्रष्टाचारीहरूलाई कारवाही गराउनको लागि दबाब पनि दिन्छ र नेपालमा सुशासनको प्रत्याभूति दिलाउनको लागि र विकासलाई तीव्र गतिमा अगाडि बढाउन नेपाली पत्रकारिता अगाडि बढ्छ। अब हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो, भ्रष्टाचार अन्त्य हो। हाम्रो काम भनेको समाजलाई ऐना जस्तै यहाँ भएको विकास देखाइदिने। म आएँ नि त अहिले मेयर साहबले राम्रो काम गर्नुभएको छ, म खुलेर प्रशंसा गर्छु, खुलेर।
धन्यवाद। यो खास गरेर मैले यो ताराजी प्रसाद सिगदेलज्यूको मैले यहाँ अलिकति जोड्न चाहेँ। अघि हाम्रो कमल मैनालीजीको कुरा पनि मैले यहाँ जोड्न चाहेँ। खानेपानीको जुन 4 नम्बर वार्डमा थियो त्यो छुटेछ मैले राख्दै, भर्खर हामीलाई जग्गा प्राप्त हुने हामी तर्खरमा छौँ र एउटा वार्डमा एउटा खानेपानी सञ्चालन गऱ्यौँ भने हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। र मलाई लाग्छ शिवसतासी नगरमा हामीले चाहेभन्दा बढी खानेपानी अन्य क्षेत्रहरूमा एउटै भूगोल धेरैवटा खानेपानी भएर अहिले प्रदेश सरकारलाई पनि त्यो गलपासो भएको छ। जुन खानेपानीलाई जताततै उहाँहरूले चाहिँ योजना दिएर अगाडि बढाउन सकिरहनु भएको छैन र वास्तवमा एउटा खानेपानी ट्याङ्की ओभरहेड ठुलो 4 लाख लिटरको पानी राख्यो भने 2500 घर जतिलाई खानेपानी पुग्छ। मलाई लाग्छ शिव सतासीमा चाहिँ 11वटा खानेपानी ट्याङ्की राख्दा पुग्ने थियो, तर यहाँ चाहिँ अगाडि नै 13-14वटा खानेपानी आयोजना सुरु भयो र कुनै खानेपानी पनि यहाँ सम्पन्न हुने गरेको अवस्था छैन र केही खानेपानी संस्थाले मात्र खानेपानी खुवाउन सफल हुनुभएको छ र अन्य विचारधीन र सञ्चालनमा आउने तयारीमा छ र 4 नम्बर वार्डमा पनि जग्गा प्राप्तिको तयारी छ र त्यहाँ पनि सञ्चालन हुनेछ भन्ने र हामी कार्यक्रम अगाडि बढाउनेछौँ। त्यस्तै गरेर ताराजीले राख्नुभएको डोडामारी सिमसार चाहिँ हामीले वास्तवमा पहिलो चाहिँ हाम्रो कार्यपालिकाको बैठकमा त्यो चाहिँ जङ्गल क्षेत्रमा परेको र अलिकति एरिया पनि ठुलो कभर गरेर पहिले बनेको हुँदा त्यहाँ विभिन्न खालका कानुनी झमेलाहरू अख्तियारमा पनि मुद्दा परेको हुँदा हाम्रो पहिलो चाहिँ कार्यपालिका बैठकले त्यसलाई चाहिँ संरक्षण चाहिँ गरौँ, तर अन्य लगानी जङ्गल एरिया ठुलो कभर भएको हुनाले त्यहाँ सकिँदैन होला, विवादमा परिन्छ होला भनेर त्यसलाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। वास्तवमा फेरि चाहिँ वन मन्त्रालयतर्फ हामीले मुद्दा धाउनु पर्ने, त्यहाँ अलि लडाइँ गर्नुपर्ने हुँदा त्यसलाई हामीले लगानी गर्न सकिरहेका छैनौँ। र स्वास्थ्य क्षेत्रमा राख्नुभएको कुरा साँचो हो। वास्तवमा हाम्रो स्थानीय तह बनेपछि यो विभिन्न संरचनाहरू बनिँदै गर्दाखेरि हाम्रो स्रोत, हाम्रो शक्ति, हाम्रो चाहिँ क्षमता कति हो भन्ने मूल्याङ्कन नभई यो विभिन्न चाहिँ वार्डै पछि हामीले जुन स्वास्थ्य चौकीहरूलाई स्थापना गरेका छौँ त्यसलाई हामीले क्वालिटी मेन्टेन नेपालैभरि गर्न सकेका छैनौँ। यो हाम्रो नगरपालिकाले मात्र होइन, म यो राष्ट्रिय स्तरको कुरा भए पनि म राख्न चाहन्छु। वास्तवमा ताप्लेजुङमा एउटा चाहिँ 200 बेडको हस्पिटल हामीले त्यहाँ तयार गर्न सक्यौँ भने त्यो ठुलो हाम्रो उपलब्धि हुन्थ्यो, पाँचथरमा हामीले त्यो उपलब्धि हुन्थ्यो। तर यहाँ हामीले चाहिँ नगरै पछि गाउँपालिका प्रत्येक गाउँपालिकामा हामीले हस्पिटल बनाउने अवधारणा ल्यायौँ।
तपाईँको नगरपालिकामा राम्रो अस्पताल छ,
हाम्रो अस्पताल हाम्रो बनिँदैछ, हाम्रो 15 बेडको अस्पतालको कन्स्ट्रक्सनको अन्तिम चरणमा पुगेको छ।
तर भोलि हामीलाई समस्या के हुन सक्छ भने हामी यो 74-75 हजार जनसङ्ख्यालाई लक्षित गरेर राखे पनि भोलि चाहिँ मलाई लाग्छ 25-30% मान्छेहरू चाहिँ उच्च स्तरीय प्राइभेट अस्पतालतिर पनि जाने खालका हाम्रा मान्छेहरू हुन्छन्। त्यसकारण पनि हामीले हाम्रो क्षमता अथवा दुई तिनवटा पालिकालाई लक्षित गरेर एउटा हस्पिटल राम्रो तयार गरेको भए आज त्यो सफल चाहिँ हुन्थ्यो होला।
अब झापा क्षेत्र नम्बर 4 को सांसद एलपी सावाजीले तपाईँलाई सहयोग गर्नुभएको छ होला नि त, ठ्याक्कै भन्नुहोस्। एलपीजीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ, मलाई त उहाँले सोध्नुहुन्छ।
त्यसमा त्यो पक्कै पनि उहाँले यहाँ सङ्घीय सरकारको प्रतिनिधि भएको हिसाबले उहाँले विकास निर्माणको कामहरूमा सहयोग गरिराख्नु भएको छ।
विकास निर्माणमा उहाँको सहयोग छ, एलपीजीको सहयोग छ, ठुल्ठुलो परियोजना आइरहेछन्।
उहाँ एकदमै मलाई लाग्छ नेपालभरिकै एउटा सक्रिय चाहिँ सांसद हो भन्ने मलाई लाग्दछ, किन भन्दा उहाँसँग एनर्जेटिक हुनुहुन्छ, यङ हुनुहुन्छ, त एकदमै तन्दुरुस्त हुनुहुन्छ र उहाँको डेलिभरी पनि राम्रो छ भन्ने कुरा म राख्न चाहन्छु।
अब अर्को प्रश्न, हामी एकदम अब हामी दुई चारवटा मात्रै प्रश्न लिन्छौँ।
धन्यवाद। वास्तवमा हाम्रो मेयर साहब, उपमेयर साहब, उहाँहरूले शिब सतासी नगरपालिकामा साँच्चै राम्रो काम गर्नुभएको छ। यो कुरो सबै जनतालाई थाहा छ होला। थोरै त्रुटिहरू हुनसक्छ गर्दै जाँदाखेरि लाग्छ, समग्रमा धेरै राम्रो काम गर्नुभएको छ। तर गर्दै जाँदाखेरि उहाँहरूको त्यो ठाउँसम्मको उहाँहरूको त्यो चाहिँ होइन, तर शिब सतासी नगरपालिका धरमपुर भनेर चिनिएको 3 नम्बर अहिले पनि शिब सतासी वार्ड नम्बर 3 नै छ। त्यो अलिकति पछाडिको ठाउँ हो। त्यहाँ शिब सतासी वार्ड नम्बर 3 र शिब सतासी 4 नम्बरलाई जोडिने एउटा बलेनी खोला छ, धेरै विकट छ। त्यहाँ अगाडिदेखि नै हाम्रो सांसदज्यूहरूले पनि हेर्दै जानुभएको, मेयर साहबहरूले पनि हेर्दै जानुभएको, त्यसलाई पहल गर्नु उहाँहरूको पनि धेरै अगाडिदेखिको मनसा आशाहरू चाहिँ हो पक्कै पनि।
5 को होला, वार्ड नम्बर 3 र 5 होला।
ए पाँच, पाँच सर, पाँच, सरी, 5 नम्बर, 5 नम्बर र 3 नम्बर उहाँ सरलाई थाहा छ त्यो कुरो, किनभने हेरिरहनु भएको थियो, तर भएको छैन। र पक्का पनि उहाँहरूले पहल गर्नु भएको छ, उहाँहरूको उसले चाहिँ भएन होला, त्यसलाई चाहिँ उहाँहरूले अलिकति पहल गरिदिनु पाए हुन्थ्यो। हाम्रो सांसद उहाँहरूले पनि हेर्नु भएको थियो, यसलाई चाहिँ अलिकति सजीव वातावरण बनाइदिएर कसरी हुन्छ त्यसलाई चाहिँ पहल गर्दै हुन्थ्यो भन्ने आशाको साथ मैले यो कुरा गर्न चाहेको छु। धन्यवाद।
धन्यवाद हजुरलाई। यो मेरो मनमा हिजै मात्र बेलुका यो पुलको विषयमा डिस्कस भएको थियो मानवज्यूसँग। यसमा मैले पहिला विद्यार्थीहरू हिँड्छन् भनेर तत्काल अहिलेको अहिले मैले बाँसे पुल पनि बनाइदिएको थिएँ त्यही क्षेत्रमा 3 नम्बर वार्ड र 5 नम्बर वार्ड। मलाई धेरै कुरा त नभनौँ, अधिकतम साथीहरूले देखाउनु भएको चाहिँ समस्याहरू मैले बुझेको छु, राखेको छु। तर त्यो अनुसार म हामीसँग क्षमता, खास गरी आर्थिक क्षमता नगरपालिकाको ले नपुग्ने भएकोले मैले प्रदेशमा र सङ्घीय सरकारमा यो कुरा राखिरहेको छु। तर यस वर्ष चाहिँ सङ्घ र प्रदेशबाट कहीँबाट बजेट परेन भने नगरले थाल्नुपर्छ भनेर सङ्घीय सांसदले मलाई हिजो बेलुका मात्र फोन गरेर त्यहाँ प्रेसर गर्नुभयो। म चाहिँ अलिकति सक्छु कि सक्दिनँ, हामीसँग स्रोत पुग्छ कि पुग्दैन भनेर मैले त्यही पुल विषयमा बेलुका 9 बजे हाम्रो डिस्कस भयो र मैले तपाईँहरूले जिम्मा लिनुपर्ने पुल मलाई कहाँ लाउनु भएको, म सक्दिनँ होला मैले भने, तर थाल्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब हामी केही न केही निष्कर्षमा त्यो पुल बारेमा पुग्छौँ। मैले धन्यवाद।
अब उपमेयर साहब, जस्तो अहिले प्रश्नहरू त धेरै आयो होइन, यो नगरपालिकाको विकासमा जनताहरूको सहभागिता कस्तो देख्नुहुन्छ? ल भन्नु, जनताको सहयोग बिना त विकास हुँदैन, तपाईँलाई के लाग्छ?
धन्यवाद छ। शिब सताक्षी नगरपालिकाभित्रमा मलाई लाग्छ सम्पूर्ण नागरिकहरू चेतनशील हुनुहुन्छ। उहाँले धेरै कल गर्नुभन्दा पनि यथार्थ ठाउँमा यो विकास होस् भन्ने खालको उहाँले चाहनुहुन्छ। विकासका क्रममा हामीले सकेका बजेटहरू उहाँका माग अनुसार हामीले सम्बोधन गरेका छौँ। तुरुन्तै गर्न सक्नेलाई आपतकालीन छ भने त्यसलाई हामीले सम्बोधन गरेका पनि छौँ कतिपय ठाउँमा। र हामीसँग बजेट नहुँदाखेरि हामीले भनेको प्रदेश, हामीले सङ्घ, तीन तहको सरकार हुँदा हामीले गर्न सक्ने योजनाहरू हामीले सम्बोधन गरेका छौँ। यो साल भएन भने अर्को साल गर्छौँ भनेर पनि उहाँहरूलाई हामीले सम्बोधन गरेका छौँ। त्यसले गर्दा नगरवासीहरू, यहाँको सम्पूर्ण नगरवासी सचेत हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, बुझकी हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब प्रश्नको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद छ सम्पूर्णमा। सर्वप्रथम त यो माध्यमबाट चाहिँ डिजिटल माध्यमबाट देशभरि एउटा संचारको माध्यमबाट हाम्रो शिब सताक्षी नगरका समग्र विकासलाई चाहिँ एउटा उजागर गर्ने उद्देश्यले आउनुभएको छ। ऋषि सरलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभाव, नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण कर्मचारीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विषयवस्तुहरू धेरै उठेका छन्, म ती विषयवस्तुहरूलाई दोहोऱ्याउन चाहन्न र छुटेका केही विषयवस्तुहरू म राख्न चाहन्छु। विशेषतः यहाँ धेरै विषयहरू उठ्दै गर्दा हाम्रो शिब सताक्षी नगर र तल्लो भेगमा युवाहरू चाहिँ दुर्व्यसनीमा अत्याधिक फसिरहेको विषयवस्तुहरू छ। शिब सताक्षी नगरपालिकाबाट चाहिँ धेरै विषयवस्तुहरूमा चाहिँ तालिम गोष्ठीहरू भइरहेका छन्। विशेष गरी यो तालिमहरू सञ्चालन गरिरहनुहुने आदरणीय सरहरू कुन कुन सामाजिक विकास शाखा, विभिन्न शाखाहरूबाट चाहिँ त्यो क्षेत्रमा हाम्रो दुर्व्यसनमा फसिरहनु भएको युवाहरूलाई चाहिँ के कस्ता कार्यक्रमहरू लक्षित भएका छन्। म चाहिँ त्यही उमेर समूहको आमा, मेरो पनि छोराछोरीहरू त्यही समूहको हुनुहुन्छ। थुप्रै यत्र त्यत्र चाहिँ दुर्व्यसनीमा फसेर आमा बुवाहरू चाहिँ अत्यन्त आर्थिक, मानसिक, सामाजिक एउटा चपेटामा परिरहनु भएको जनगुनासोहरू धेरै आइरहेको छ। त्यो क्षेत्रलाई समग्र नगरले र त्यो क्षेत्रको एउटा चाहिँ तालिमहरू, गोष्ठीहरू चलाउने समग्र यो सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यो युवाहरूलाई चाहिँ दुर्व्यसनीबाट फस्नलाई, त्यो न्यूनीकरण गर्नलाई के कस्ता विषयवस्तुहरू भइरहेका छन् भन्ने विषय पनि म यहाँ राख्न चाहन्छु। अनि अर्को विषयवस्तु चाहिँ म ऋषिजी मार्फतै, म चाहिँ एउटा शिवशताक्षीको 4 नम्बर र गौरीगञ्जको सिमानामा छु। दुईटा नदीको चपेटामा छौँ हामी ठ्याक्क। हामी चाहिँ एउटा नदी कटानको समस्याले एउटा सुकुम्बासी बन्ने अवस्था पनि रहिरहेको छ। मेयर साहब, उपमेयर साहबले चाहिँ यो बाढी पहिरोको सिजन अब आउँदैछ, अहोरात्र खट्नु भएको छ।
पूर्व तयारी के छ?
उहाँहरूले चाहिँ राति अहोरात्र यति यति कमर कमर पानीमा गएर पनि मेयर साहबले अत्यन्त जनताहरूलाई चाहिँ उजागर गराउँदै यो यस्तो समस्या भयो, तपाईँहरू चाहिँ पूर्व सचेत गराउने काममा उहाँहरू लाग्नु भएको छ, उद्धारमा पनि लाग्नु भएको छ, उहाँ सम्पूर्ण जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। उहाँहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्षेत्रमा नदी कटानका समस्याहरूमा चाहिँ के कस्ताहरू बजेटहरू विनियोजन भएको छ, नगरले त पक्कै सक्दैन, वडाले पनि पक्कै सक्दैन होला। नेसनल यो मिडिया मार्फत चाहिँ तपाईँले नै ती विषयहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने किसिमको विषयवस्तुहरू नदी कटान न्यूनीकरणका क्षेत्रमा त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू पनि म यहाँ राख्न चाहन्छु। र हाम्रो नगरको उपप्रमुख अनि प्रमुख प्रशासकीय अधिकृत पनि महिला नै हुनुहुन्छ, म पनि महिला। यहाँ धेरै विषयवस्तुहरू पुरुषले राख्नुभयो। महिलाका यावत समस्या, प्रजनन स्वास्थ्यका समस्या, अहिले चाहिँ हाम्रो शिब सताक्षी नगरमा एम्बुलेन्सको पनि अभाव भएको मैले महसुस गरेको छु। म तल्लो क्षेत्रमा बस्छु, थुप्रै त्यहाँ चाहिँ अल्पसङ्ख्यक पिछडा वर्गको महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष एउटा लक्षित वर्गलाई चाहिँ एउटा प्रसव पीडाले छटपटाइरहेको बेलामा एम्बुलेन्सको अभाव भइरहेको छ।
एम्बुलेन्स छैन, एम्बुलेन्स छैन।
यो विषयवस्तुहरूलाई पनि उठाइदिन हुन म अनुरोध गर्छु। र महिलाहरूलाई चाहिँ जति तालिम गोष्ठीहरू भइरहेका छन्, म पनि सहभागी भइरहेको छु, तर त्यो जति हामी चाहिँ पुँजी खर्च गर्छौँ त्यसले उत्पादन चाहिँ अलिक नभइरहेको पनि जनगुनासो छ। र निर्माण व्यवसायसँग सम्बन्धित एउटा विषय राख्न चाहन्छु। भर्खरै मेरै ठाउँमा पनि भइरहेको घटना, यो चाहिँ कोसँग सम्बन्धित छ, यसको पनि म मेयर साहब उपमेयर साहबसँग चाहिँ यसको एन्सर चाहन्छु। निर्माण व्यवसायीहरूले अहिले निर्माण चाहिँ धमाधम भइरहेको छ। चार टिपर केही उहाँहरूले चाहिँ बाटो निर्माणको लागि सामग्री लगेर लाउनुहुन्छ, अनि पछाडि ठुल्ठुलो ढुङ्गा चाहिँ साइडमा लाउनुहुन्छ, अरू दुई टिपर चाहिँ उठाएर ल्याइदिनुहुन्छ क्या। त्यो चाहिँ कहाँ जम्मा हुन्छ? त्यो पनि त उहाँहरूले चाहिँ लागतमा 8 टिपर ल्याउनुहुन्छ, अरू दुई टिपर चाहिँ उठाएर ल्याइदिनुहुन्छ। हामीले रोकेको छौँ दुई टिपर माल हामीले जहाँ जहाँ छ त्यो बराबरको त्यहाँ लाउनुहोस्, अनि मात्रै तपाईँहरूलाई लान पाउनुहुन्छ भनेर चाहिँ। त्यस्ता चाहिँ अब हाम्रो गाउँमा त त्यति भयो भने समग्र नगरभरिका योजनाहरूमा चाहिँ त्यस्ता खालका कामहरू भइरहेका छन्, ठेकेदारको दादागिरी भइरहेको छ। हामीले भन्दाखेरि हामीलाई चाहिँ असभ्य भाषामा उहाँहरूले धम्क्याउनु भयो, तर हामी एउटा आम नागरिकको हैसियतले हामीले उहाँहरूका धम्कीलाई चाहिँ हामीले टेरेनौँ। त्यो चाहिँ सम्पत्ति हाम्रो सम्पत्ति, हामी खबरदारी गर्छौँ, त्यो कुन ठाउँमा आएर जम्मा हुन्छ यसको पनि मैले एन्सर चाहन्छु। धन्यवाद।
मेयर साहब एकदम बुँदागत रूपमा आउनु।
धन्यवाद कोपिलाजीलाई। म विशेष गरेर यो लागु औषध बारेमा चाहिँ म कुरा राख्न चाहन्छु। यो लागु औषध भन्ने चाहिँ विषयवस्तु एकदमै कठिन, शिब सतासी नगर झापा जिल्ला हुँदै देश र अन्तर्राष्ट्रिय स्तरमा पनि यो लागु औषध एउटा कठिन परिस्थितिमा छ भन्ने हाम्रो बुझाइ छ, मेरो बुझाइ छ। र हामीले झापामा शिब सतासी नगरले जति नै कडा गरे पनि हामीसँग जोडिएको कन्काई छ, कमल छ, गौरीगञ्ज गाउँपालिका छ, झापा गाउँपालिका छ। त्यसकारण हामीले सम्पूर्ण 15वटा पालिकाका मेयर अध्यक्षहरूको फोरममा हामीले यो कुरा उठाएका छौँ। हामीले सबै चाहिँ पालिकाहरू मिलेर यसलाई एउटा होल्डिङ सेन्टर जस्तो बनाउने, सुधार गृह जस्तो बनाउने र त्यसलाई चाहिँ समग्र रूपमा हाम्रो चाहिँ जनशक्तिहरू खास गरेर सिडिओ कार्यालय, एसपी कार्यालयहरू सबै बसेर चाहिँ यसलाई कसरी यसको आपूर्तिको चेन हुन्छ, जुन यसलाई सप्लाईको चेन छ त्यसलाई तोड्ने र हाम्रो युवाहरूलाई कसरी इन्डिया भारतको सिमानातर्फ जानलाई चाहिँ कसरी पहिचान गर्ने, ती युजरहरूलाई कसरी पहिचान गर्ने र त्यसको सञ्जाललाई कसरी तोड्ने भन्ने विषयमा भर्खरै एक महिना पनि भएको छैन हाम्रो छलफल भएको छ। पक्कै पनि यो बजेटमा व्यवस्थापन गरेर हामी झापाभरिका 15वटा पालिकाले एउटा हामी बृहत्तर कार्यक्रम चलाउनेछौँ, जसले लागु औषध न्यूनीकरणमा सबै पालिकाहरूमा एउटै स्वरमा र एउटै ढङ्गले अगाडि बढ्यौँ भने त्यसको काम अलिक न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा कुरा म राख्न चाहेँ। र त्यस्तै गरेर यो बाढी पहिरो नदी कटानको नगरपालिकाको क्षमता अनुसार हामीले अहिले विभिन्न चाहिँ निवेदनहरू आए अनुसार हामीसँग अहिले बजेट बनाउँदै गर्दा पनि दायित्व भुक्तानीमा गर्ने गरी भए पनि यो नदी कटानलाई चाहिँ नरोकौँ, बरु अर्को वर्ष आउने बजेटमा हामीले तिरौँ र यसलाई सासाना कामहरू बाढी पहिरोबाट जोगाउँ भनेर त्यो कामहरू पनि हामीले अगाडि बढाइरहेको छौँ। र यो कन्काई नदी कमल चाहिँ बनियानीहरूको चाहिँ अब सङ्घले पनि हेर्ने भएको हुँदा हामी त्यतातर्फ पनि हाम्रो चाहिँ पहुँच अथवा हामीले त्यसलाई पनि हामीले कराउने अथवा उहाँहरूलाई हाम्रो यो चाहिँ समस्याहरू देखाउने कामहरू गरिरहेको छौँ भने निर्माण व्यवसायको कुरा चाहिँ मलाई लाग्छ यो प्राविधिक कुरा हो, तर मैले जाने जति म भन्छु। र मलाई लाग्छ हामीले सब बेस हाल्दाखेरि हामीलाई चाहिने मात्राको ढुङ्गा गिटीहरू त्यहाँ रहन्छन् र ठुल्ठुला ढुङ्गाहरू चाहिँ त्यहाँबाट निकालेर ठेकदारले आफै लान्छ र उसको क्वान्टिटी बराबरको सब बेस उसले पुर्याउनु पर्छ। र त्यस्तै गरेर हामीले चाहिँ अन्य विषयहरूमा यो शिब सतासी नगरमा हामीले सबैभन्दा जनताले खास गरेर चाहिँ यो सुशासनको अनुभूति होस् भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। र हाम्रो नगरपालिकामा खास गरेर हाम्रो जनता हामी एकदमै सिधा डाइरेक्ट हामीले त्यसलाई चाहिँ चाँडो काम होस् भन्ने हाम्रो मूल्य मान्यता हुन्छ भने हाम्रो नगरपालिका अथवा कार्यालयहरूले चाहिँ त्यसको सबै चाहिँ डकुमेन्ट्सहरू पुरा होस् भन्ने हुन्छ। त्यही कुरामा अलिकति जनता र नगर के अरे कार्यालयको द्वन्द्व हुने गर्दछ र हामीलाई पनि विभिन्न चाहिँ महालेखादेखि लिएर विभिन्न खरिद ऐनहरूले छेकेका कुराहरू हुन्छन्। त्यो विषयमा चाहिँ जनतालाई हामीले भने जति बुझाउनु नसक्दा डकुमेन्ट्सहरू नपुग्दाखेरि कहिलेकाहीँ अलिकति कन्फ्लिक्ट हुने हुन्छ। त्यस्तो अवस्थामा हामीले पक्कै पनि हामी त्यो कुरालाई न्यूनीकरण गर्ने हामी तर्फ पनि जानुपर्छ भन्ने मेरो आग्रह र अनुरोध छ।
अब हामी एउटा निष्कर्षमा पुग्छौँ। आज हामीले एउटा सन्देश दिन बाँकी छ। एम्बुलेन्सको कुरा आयो, एम्बुलेन्सको कुरा भन्नुहोस् त मेयर साहब, तपाईँ भन्नुहोस् न एम्बुलेन्सको बारेमा।
धन्यवाद कोपिला,
दमकल छ कि छैन? दमकल पनि
धन्यवाद छ कोपिला बहिनी। हाम्रो शिब सताक्षी नगरपालिकामा एम्बुलेन्स थियो, त्यो चाहिँ 10 वर्ष भइसकेपछि कुदाउन पाइनो रहन्छ र अर्को एउटा हामीले एम्बुलेन्सकै रूपमा अर्को गाडी छ। हामीले त्यस्तो विपन्न वर्ग, गर्भवती महिला, प्रसव व्यथा लागेका महिलाहरूलाई हामीले निःशुल्क सेवा पनि दिने गरेका छौँ। हुनसक्छ एउटा एम्बुलेन्स हुँदाखेरि समयमा नपुग्न सक्ला र त्यसले सेवा भनेको दिइरहेको अवस्था पनि छ। हाम्रोमा दमकल छ, दमकलले पनि आम नगरवासीका समस्याहरूमा त्यो दमकलले पनि काम गरेको छ। हामीमा धेरै इक्विपमेन्टहरू छन्, इक्विपमेन्टहरूले नगरवासीहरूलाई धेरै सेवा र सुविधा दिइरहेको छ। र अर्को कुरो एम्बुलेन्सका कुरा हामीले यो असार बित्दाखेरि हामीले सङ्घमा यो एम्बुलेन्सका कुरा गरिरहेका छौँ। पुनः अर्को थप नयाँ एम्बुलेन्स पनि आउँछ र रह्यो
कहिलेसम्म आउँछ? कहिलेसम्म आउँछ?
यो चाहिँ यो आर्थिक वर्ष पछाडि एम्बुलेन्स आउँछ, तपाईँहरू ढुक्क रहनुहोस्। हामीले सङ्घमा कुरा गरेका छौँ र केही एउटा एनजिओले पनि त्यो म एम्बुलेन्स तपाईँहरूलाई दिन्छु, निःशुल्क रूपमा दिन्छु भनेर दुईजनाले वचनबद्धता गर्नुभएको छ। नगरपालिकाले यो सेवा पाउँछ र विपन्न वर्गका मानिसहरू, विपन्न वर्गका महिलाहरू, प्रसव अवस्था लागेका महिलाहरूले यो निःशुल्क पनि सेवा पाउँदै आउनुभएको छ।
Thanks ma'am, thanks ma'am. अब म जहाँ जाँदै सुनिताजीलाई सोध्न चाहन्छु, अब तपाईँले जनताका सबै कुरा पनि सुन्नुभयो, कार्यक्रम अत्यन्तै राम्रो पनि भयो, सभ्य पनि भयो, किनभने भव्य पनि भयो। किन भन्दाखेरि जनता र नेताको बिचमा, जनता र जनताको प्रतिनिधिको बिचमा जुन अन्तर्क्रिया हुन्छ त्यसले एउटा नयाँ सन्देश प्रवाह गर्छ। तपाईँसँग जनताको प्रेम कति रहेछ हेर्नुहोस्, र तपाईँलाई जनताले कति मान्दा रहेछ, सबभन्दा ठुलो कुरा त हो नि त। त्यसैले गर्दाखेरि हामीले मेयरको नाम लिन्छौँ, बालेन शाह भन्छौँ, हर्क साम्पाङ भन्छौँ, गोपी हमाल भन्छौँ, कहिलेकाहीँ हामीले रेणु दाहाल भन्छौँ, तर म त आज मेघाहाङ थोप्रा भन्छु। आग्रह गर्नुभएको थियो, म आउन पाएको थिइनँ। आज म यति सौभाग्यशाली भएको छु यो नगरपालिकाको जनता देखेर। सर्वप्रथम म जनतालाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यहाँको जनता यति शिक्षित, यति अनुशासित, यति धैर्यवान र यति भाग्यमानी भन्नु, किन भन्दाखेरि यो नगरपालिकामा सबै कुरा छ। यो नगरपालिकामा मान्छेहरूको सबभन्दा ठुलो इमान्दारिता देखाएको छु मैले। मेयर साहबको इमान्दारिता मैले अगाडि भएर प्रशंसा गरे होइन, उहाँको काम गर्ने जुन एउटा कला छ, एउटा आत्मविश्वास, इमान्दारिता र राजनीतिमा पनि छ नि उहाँको सोच, चिन्तन र विचार। एउटा मेयरले यति धेरै काम अरूले गरेको भए वाह वाह भनेर यतिखेर चाहिँ राष्ट्रव्यापी रूपमा हिरो बनाइसक्थ्यो क्या। तर आजबाट हामीले पनि भनौँ ल, तपाईँहरू सबले भनौँ, यो नगरपालिकाको मेयरलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गर्नुहोस् र सफल मेयर भन्नुहोस् त ल, भोलिबाट राष्ट्रव्यापी रूपमा सफल मेयर ल। हिम्मत गर्नु पर्यो क्या, काम गर्ने मान्छेलाई हामीले प्रशंसा पनि गर्नु पर्यो। हाम्रो एउटा परम्परा के छ भन्दाखेरि हामीले प्रशंसा गर्न, गरेको कामको मूल्याङ्कन गर्न कन्जुसाइ गर्नुहुन्न भन्छु म। मेयर साहब, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। म यो नगरपालिका आउँदाखेरि यति गौरवान्वित भएको छु, यति खुसी भएको छु। म सर्वप्रथम उहाँले भन्नुभयो नि, आज मेरो जीवनमा म एउटा अभियानमा थिएँ, प्रश्न जनताको कार्यक्रम लिएर म कर्णाली पनि पुगेँ, मधेस पनि पुगेँ, तर आज झापामा आएँ। झापामा आउँदाखेरि अब यहाँका राजनीतिक कुरा म गर्न चाहन्न, तर यो नगरपालिकामा मलाई पाइला टेक्दाखेरि चाहिँ यति गर्व छ नि, वाह वाह, मेरो जीवनमा सबभन्दा ठुलो उपलब्धि त्यही हो।
धन्यवाद ऋषि सरलाई। अब केही मैले अलिकति थप जानकारी गराएँ र मैले ऋषि सरलाई फेरि यो प्राइम टिभी मार्फत झापाको 15वटा पालिकाहरूमध्ये हामीले चाहिँ शिवसतासी नगरमा खेलकुदलाई सबैभन्दा हाई प्राथमिकतामा राखेका छौँ युवाहरूको लागि। हामीले रङ्गशाला, शिवसतासी नगर स्तरीय रङ्गशालालाई झापामा सबैभन्दा पहिलो कुनै पनि पालिकाले त्यो स्तरमा पुर्याउन सकेको छैन, तर हामीले रङ्गशालालाई चाहिँ अहिले हामीले चाहिँ अगाडि बढाएर लगेका छौँ र अहिले सङ्घीय सरकारबाट पनि हामीले प्राप्त गरेका छौँ। 3 करोड रुपियाँ बजेट यो वर्ष विनियोजन भएछ। हामीले 4 करोडभन्दा धेरै नगरपालिकाले चाहिँ आफ्नै स्रोत खर्च गरेर रङ्गशालालाई पनि अन्तिम रूप हामीले दिने तयारी गरिरहेका छौँ र यो वर्ष हामी लाग्छ ठुला एउटा राष्ट्रिय स्तरको महिलाहरूको गेम गराउने, चाहिँ टुर्नामेन्ट गराउने भनेर हामीले आयोजना गरेका छौँ र धेरै खेलाडी भाइहरूलाई यहाँबाट राष्ट्रिय स्तरमा क्रिकेटमा खेल्ने सुजन थपलिया भाइलाई हामीले सहयोग गरेका छौँ। उहाँलाई उहाँको खेल अगाडि बढोस् भनेर उहाँलाई प्रत्यक्ष रूपमा हामीले चाहिँ भारतको उडिसामा चाहिँ हामीले ट्रेनिङमा हामीले पठाएका छौँ भने यहाँबाट फुटबल खेल्ने जोन विष्ट भाइलाई हामीले अन्डर 17मा फुटबल राष्ट्रिय स्तरमा खेल्दै गर्ने भाइलाई हामीले फिलिपिन्स हामीले पठाएका छौँ फुटबल ट्रेनिङका लागि भने अहिले हामीले विभिन्न क्लब, पालिका अथवा चाहिँ एन्फा टेक्निकल सेन्टरहरूमा बस्ने भाइहरूलाई पनि हामीले आर्थिक सहयोग गरेका छौँ। मलाई लाग्छ युवाहरू काहीँ कतै त्यस्तो छुट्नु भएको छ भने र त्यस्तो खालको अवसरबाट वञ्चित हुनुहुन्छ भने मेरो चाहिँ च्याम्बर, मेरो कोठा, मेरो अफिस जहिले खुला हुन्छ युवाहरूको लागि र मलाई यो किसिमको चाहिँ प्रत्यक्ष सहयोग पुग्ने गरेको चाहिँ तपाईँले सहयोग पुर्याउनु पर्यो नगरपालिकाले भनेर हामी जहिले पनि युवाहरूको लागि, यङ जेनेरेसनको लागि हामी एकदमै उहाँहरूलाई साथ सहयोग गर्न तयार छौँ भन्ने म कुरा राख्न चाहन्छु। र हामीले कृषिलाई खास गरेर हाम्रो कृषि थोक बजार पनि यहाँभन्दा तल अघि निकै तल 5-7 किलोमिटर तल पनि हामीले काम गरिरहेका छौँ। मैले यो पनि जानकारी गराएँ र अन्य प्रश्न राखे हुन्छ यहाँहरू सबैलाई मैले।
धन्यवाद ऋषिजी। आज 10-11 वर्ष पछाडि म काठमाडौँको पुतली सडकमा हुँदा ऋषिजीसँग मेरो भेट भएको थियो। अब्बल, सक्षम र निडर, त्यो प्रधानमन्त्री कार्यालयमा काम गर्दै गर्दाको प्रधानमन्त्रीहरूलाई पनि बोलाएर प्रश्न उत्तरमा यो जनता जान्न चाहन्छ, स्पष्ट पारिदिनुहोस् भनेर भनेको प्रत्यक्ष टेलिभिजनमा सुन्न पाइन्छ। रिपोर्टर क्लबमा तपाईँसँग 12 वर्ष अगाडि नै यहाँलाई अब्बल बन्नुहोस्। यो झापा बजेट थोरै छ, सीमित स्रोत साधन छ, अहोरात्र दुईजना खम्बाहरू ती हुनुहुन्छ काम गर्ने डेलिभरी जनताका लागि। यो नगरपालिकाले पाएको मेयरको अब्बल यहाँ मैले यहाँलाई अघि भनिसक्नु भएको छ। हामीले पनि अनुभूति गर्न प्रचार गर्न कमी हामी के छ भने काम भयो भएन भन्ने कुरा काम भएकै छ। स्रोत सोधे थोरै पैसा छ, कामहरू धेरै छन् यहाँ। नदीजन्य त्यस्तै छ, कृषिको अघि भनिहाल्नुभयो, पानी आउँदा अप्ठ्यारो छ। यहाँको टिमलाई सर्वप्रथम देशैभरि देखाउने मौका दिनुभयो। यसमा यहाँले अब्बल भएर निडर भएर होइन पक्षपाती नगरिकन गर्नुमा राज्यको चौथो अङ्ग हो। यहाँले देशैभरि यो लाइभ कार्यक्रम गर्नुभएको छ। सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट, हाम्रो नगरको सिङ्गोको तर्फबाट मैले भने मेयर उपमेयर साहब यहाँ हुनुहुन्छ, प्रशासकीय प्रमुख यहाँ हुनुहुन्छ, लेखा हुनुहुन्छ, सबैजना हामी यहाँ छौँ। यहाँ जति बजेट काम त तपाईँको 4 अरब जतिभन्दा पनि बढीको पैसा लाग्ने कामहरू छन् यहाँ। हामीसँग थोरै बजेट मन्त्रालयबाट आएको छ। यहाँले अघि मेयर साहबले आफ्नो कुरा राख्नुभयो, मल अब यहाँ अभावै छ, अब यहाँ आउँछ लफडा आइपर्छ, यो आउँछ, बाढी आउन डरले भाग्नुपर्ने भयो मेयरले, किन भन्दा थोरै पैसा 25 करोड छ त्यो ठाउँमा नहुँदा राति पनि कुद्नुपर्ने हुन्छ। राति 11 बजे पनि जनताका अगाडि मेयर उपमेयर उभिनु भएको छ। यहाँहरूलाई धन्यवाद छ, यहाँ यो बोल्ने मौका दिनुभयो। यसैमा म धेरै खुसी हुँदै यो कुराहरू सबैतिर पुगोस्, काम भोलि भएको छ, अझै बजेट बढेर आओस्। यहाँलाई धेरै धन्यवाद।
उपमेयर साहबले पनि काम गर्नुभएको छ है, मैले फेरि मेयर उपमेयर दुवैले
होइन, उहाँले पनि काम गर्नु, अहोरात्र आफू गइराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद।
उपमेयर साहबलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस् फेरि।
नमस्कार। यच्छे प्रश्नको सटिक जवाब दिन बस्नुभएका र आज यस सवाल जवाबको लागि हामी सम्पूर्णलाई भनौँ न शिब सताक्षी नगरपालिकालाई माया गरेर आउनुभएको ऋषि सर, हाम्रो आदरणीय मेयर साहब, उपमेयर साहब तथा प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँ उपस्थित हुनुहुने हाम्रो यहाँ कृष्ण राई सर, उहाँ पनि एकदम सक्षम इन्जिनियर हुनुहुन्छ यहाँको, उहाँको पनि नाम नछुटाउँ भन्दैछु म। र यो नगरपालिकामा अघि नै भन्नुभयो, म छोटो दुई तिनवटा मात्रै प्रश्न राख्छु, छोटो थोरै। तर अहिले प्रगतिको कुराहरूमा कस्तो छ भन्दा खेलकुदको कुरा अहिले पछि जोड्नु हो, मैले त्यो जोड्न चाहेको थिएँ। त्यसमा धेरै प्रोग्रेस छ र धेरै बजेट पनि छुट्याउन सक्नुभएको छ, छुट्याउनु भएको छ। यहाँको मान्यज्यूले पनि त्यसमा सपोर्ट गर्नुभएको छ, एलपी शाहज्यू। त्यसै गरेर बाटोघाटोको विकास यत्र तत्र अहिले हेर्नु होला, यो 2-4 वर्षमा हाम्रो गाउँ गाउँ चेप चेपमा अब कतिपय ठाउँमा पुगेन होला, आफ्नो ठाउँमा गर्नुभएको छैन, तर अरू ठाउँमा पब्लिकका ठाउँहरूमा उहाँले बाटो बनाइदिनु भएको छ। हामीले मेयर साहबलाई सोध्यौँ पनि, होइन घर अगाडि त ग्राभेल छ, यस्तो छ, होइन पहिले अन्तको गुनासो सुनौँ न ओम भाइ, यसै भन्नुभयो। मेरो नाम ओम सङ्ग्रौला। र उहाँहरूले अर्को कुरा के छ भन्दाखेरि यही ठाउँमा अब स्वास्थ्यमा पनि लगानी राम्रै गर्नुभएको छ, शिक्षामा पनि गर्नुभएको छ, तर स्वास्थ्यमा एउटा कमजोरी के छ भने, कमजोरी कुरा मात्रै मैले राखेँ, स्वास्थ्य र शिक्षाका केही कुराहरू। स्वास्थ्य हाम्रो शिवगञ्ज जुन चाहिँ नि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, यो नगरपालिकाकै केन्द्र हो। एमबिबिएस डाक्टर पनि 2जना हुनुहुन्छ र एक्सरेको मेसिन पनि छ र भिडियो एक्सरे पनि त्यहाँ सम्भव छ। भिडियो एक्सरेका लागि पनि पब्लिकहरू जति पनि तयार हुनुहुन्छ, बिरामीहरू त्यहाँ आउनुहुन्छ, तर हामीले त्यसको लागि दक्ष व्यक्ति अथवा डाक्टर साहबहरूलाई हामीले उपलब्ध गराउन सकेका छैनौँ, दक्ष कर्मचारीहरू त्यहाँ। त्यो एउटा समस्या आयो स्वास्थ्यमा। हाम्रो शिवगञ्जमा एक्सरे मेसिन चलिराखेको छैन, अनि ल्याबमा हामीलाई फेसिलिटी छ एकदमै। अरू कुरामा, अर्को शिक्षाको कुरामा के कमजोरी छ अहिलेको कुरा भने, अब विद्यालय हुँदी बजेट छ, सबै कुरा छ, तर के छ भने विपन्न वर्गका व्यक्तिहरू जस्तो म जस्तै, म पनि एकदम विपन्न वर्गमा छु, मेरो जग्गा जमिन छैन, एउटा घर छ यहाँ, र एउटा घरले खान दिँदैन, र बच्चा भर्खर एससी दिएको छ, त्यसलाई अब पढाउने बेलामा मैले कोसँग राहत माग्नुपर्ने, कसरी मैले कलेज पढाउँ, उसको उज्जवल भविष्यको लागि के गरौँ। अब रोजगार चाहिँ अब पाउनु भएको होला होइन कतिपयले, तर अब हाम्रो चाहिँ परिवारबाट रोजगारी छैन। र मेरो आमा लगभग 2-2.5 वर्षदेखि पेटको पेट हुनुहुन्छ, एउटा त्यो समस्या छ। अर्को कुरा के छ भने मैले अब अर्को एउटा जटिल कुरा के राख्न चाहेँ भने यो नगरपालिकामा च्याउ जस्ता पलाएका युट्युबरहरूले कसैको मानहानि गरेर एकदम इज्जतलाई तहसनहस बनाएका छन् र 38वटा युट्युब च्यानललाई चाहिँ एकचोटि प्रहरी ब्युरोमा हामीले कारवाहीको लागि प्रोसेस गर्दाखेरि कारवाही पनि गरेको छ।
र यही नगरपालिकाका युट्युबरहरू र तिनीहरूलाई के कसरी हाम्रो नगरपालिकाले यिनीहरूलाई इन्टर दिने कि नदिने यो ठाउँबाट, यस्ता फटाहरू अथवा फटा त मैले यहाँ भन्न मिल्दैन होला, मैले यसको लागि सरी चाहिँ ती व्यक्तिहरू त्यस्ता खालका जुन चाहिँ नि के अरे आरोपित कुरा, कसैले आरोप मात्रै गरेका कुराहरूलाई, अप्रमाणित कुराहरूलाई अतिरञ्जित गरिएर कसैको जिन्दगीलाई खेलबाड गरिएर बर्बाद गरिएको छ। र उनीहरूले के अरे पचासौँ लाख कमाएका छन् ती व्यक्तिहरूले। त्यस्ता व्यक्तिहरूलाई इन्टर नदिने भन्ने एक खालको चाहिँ नि ऊ थियो एसपी कार्यालयबाट पनि। तर फेरि पनि उहाँहरू चाहिँ नि ठाउँ ठाउँमा छिरिराख्नु भएको छ। राहतको नाममा 20 लाख कमाएर 20,000 बाँड्दै हुनुहुन्छ उहाँहरूले ठाउँ ठाउँमा, त्यो छ। र यस्ता युट्युब च्यानललाई हाम्रो नगरपालिकाले के कसरी चाहिँ नि त्यस्ता ती भनौँ न अर्काको चाहिँ नि के अरे जीवन बर्बाद गर्ने त्यस्ता व्यक्तिहरूलाई इन्टर दिने कि नदिने, तिनीहरूलाई त एकचोटि खारेज गरिसकेको थियो, फेरि कसरी यिनीहरूले इन्टर पाए, काहीँ दर्ता पनि नभएका त्यस्ता ती कुराहरूलाई पनि अलिकति यसमा राखिदिनु होला। मैले मसँग मात्रै नभएर धेरैसँग घटेका घटनाहरू र यसलाई यक्ष प्रश्नको सटिक जवाब हाम्रो ऋषि सरले पनि दिनुहुनेछ।
राम्रो कुरा गर्नुभयो
धन्यवाद। यति भन्दै नमस्कार गर्दै म सबैबाट बिदा भएँ।
ओम साँखुटाजीलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरा उठाउनुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। अब मेयर साहब जवाब दिन आग्रह गर्न चाहन्छु।
धन्यवाद। ठिकै कुरा उठाउनु भयो। हामीलाई समस्या छ। अहिले हाम्रो नगर अस्पतालको बिल्डिङ कन्स्ट्रक्सन हाम्रो सकिनु आँटेको छ, अन्तिम चरणमा छ। हामीसँग सबै कुराहरू इक्विपमेन्टहरू भए पनि त्यसलाई सेटअप गर्न हामीले पुरानो टिनले छाएको घरमा हामीले राम्रो एक्सरे पनि चलाउन सकेका छैनौँ र हामी द्रुत गतिमा त्यो नयाँ बिल्डिङमा सार्ने प्रोसेसमा छौँ र मलाई लाग्छ हामी दसैँभन्दा अगाडि त्यो नयाँ बिल्डिङबाट हामी हरेक सेवाहरू दिन तयार छौँ र हामी उद्घाटन नगरे पनि सेवा प्रवाह गर्नको लागि हामी अन्तिम चरणमा पुगेको म सबैलाई जानकारी गराउँछौँ। र अहिले हामीसँग दुईजना एमबिबिएस डाक्टर हुनुहुन्छ। हामी त्यस पछाडि हामी विशेषज्ञ डाक्टरहरूको पनि व्यवस्था गर्नेको तयारी छ भन्ने म जानकारी गराउँदछु। र अहिले यो बेरोजगार रोजगारको कुरामा चाहिँ देशको अवस्था नै गम्भीर अवस्थामा पुगेको छ। अब म सानो मान्छे, तर पनि यो हामीले जुन राष्ट्रिय स्तरमा बेरोजगार समस्या हल गर्न सकिरहेका छैनौँ, यो कुरालाई हामी अति दुःखका साथ हामी नेपालीहरूले भन्नुपर्छ। म आफै पनि यहाँबाट सक्ने बित्तिकै म खेतीको काम गर्न घरमा पुग्छु, मेरो चाहिँ कुखुरा हेर्छु, सुँगुर हेर्छु। म आफै लिम्बूको छोरा भएको नाताले मैले घरमा पालेको विषयवस्तुहरूमा एक दुई पैसा पनि आय आर्जन हुन्छ भनेर म बिहान उठेर म सबै मेरो कामहरू कर्महरू म गर्छु घरमा पनि। धन्यवाद।
अब उपमेयर साहब, जस्तो अहिलेको अवस्थामा तपाईँले महिलाहरूको कुरा गर्दाखेरि तपाईँ त अब न्यायिक समितिको पनि संयोजक हो, कस्तो किसिमको मुद्दाहरू आउँछ, कस्तो किसिमको उजुरीहरू आउँछ मलाई बताउनुहोस् त बुँदागत रूपमा।
धन्यवाद छ ऋषिजी। हाम्रो न्यायिक समितिमा रहिरहँदा अहिले विशेष त सिमाना किचलाका आउँछन्, त्यति मात्रै नभएर लेनदेनका आउँछन्, त्यहाँ ज्येष्ठ नागरिकले पालन पोषण नपाएको कुराहरू पनि आउँछन्, त्यसमा भनेको सम्बन्ध विच्छेदका कुराहरू पनि आउँछन्, माना चामलका, यस्तै खाले मुद्दाहरू धेरै आइरहेका छन्। सिमानामा पैनी लाने कुराहरू, अर्को कुरो वाद विवादका कुराहरू पनि, गाली बेइज्जतीका कुराहरू पनि केही केही आउने गरेका छन्।
जस्तो अब महिलाहरूले उजुरी गर्दाखेरि खास गरी कस्तो कस्तो मुद्दा लिएर आउँछन् र अहिलेसम्म कतिवटा मुद्दा आयो होला?
यो सालमा मुद्दा भनेका अहिले वार्डका विशेष गरेर मुद्दाहरू धेरै वार्डले मिलाउनुहुन्छ, मेलमिलाप गराउनुहुन्छ, मेलमिलाप समिति छ, त्यहाँबाट नसकेका मुद्दाहरू मात्रै न्यायिक समितिमा आउँछन्। त्यसले गर्दा अहिलेसम्म यो सालको भन्नुहुन्छ भने 32देखि 35वटा मुद्दाहरू आएका छन् र हामीले मेलमिलाप गरेर उहाँहरूलाई निर्णय दिएका मुद्दाहरू अहिलेसम्मको हकमा भन्नुहुन्छ भने 14-15वटा छन् र त्यो मुद्दामा एकतर्फी आउने अर्कोतर्फ नआउने यस्ता खाले मुद्दाहरू 5वटा छन् र केही 4-5वटा मुद्दा चाहिँ हामीले मिलाउन नसकेका, दुईतर्फीले अहम भावना लिएका र उहाँहरूलाई हामीले हेर्न नसकेका कारण अदालतमा पनि पठाएका छौँ।
अब म प्रमुख प्रशासनिक अधिकृतलाई आग्रह गर्न चाहन्छु सुनिताजीलाई। अब मेयर साहबले उपमेयर साहबले आफ्नो कुरा राखिरहँदाखेरि यहाँको जनताको समस्याको बारेमा पनि तपाईँलाई धेरै अनुभव भयो। खास गरी यहाँ विकास त भइराखेको छ, धेरै जनता खुसी पनि हुनुहुन्छ र प्रशासनिक क्षेत्रबाट गर्नुपर्ने कामहरू विकासमा, किनभने प्रशासकको महत्त्वपूर्ण भूमिका हुन्छ देशको विकासमा। कर्मचारी तन्त्र हाम्रो सबल सक्षम छ।
धन्यवाद ऋषि सर। विकास निर्माणका कार्यक्रमहरू अथवा यो जनप्रतिनिधिज्यूहरूले जुन एउटा उहाँहरूले कार्यक्रमहरू तयार गर्नुहुन्छ, निर्धारण गर्नुहुन्छ, नीति तथा कार्यक्रमहरू, त्यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो नगरपालिकाका कर्मचारीहरू सक्षम नै हुनुहुन्छ। हामी सक्षम छौँ र हामीले त्यो गरिरहेका छौँ र हामीले आफ्नो यो जिम्मेवारी चाहिँ जे होस् जिम्मेवार पूर्ण रूपमा निर्वाह गरेको कारणले नै गर्दा होला उहाँहरूले पनि आफ्नो विकासका कुराहरू चाहिँ आज यहाँ तपाईँ सामु राख्न पाउनु भएको छ भन्ने मलाई लाग्छ।
Thank you so much. अब म यतातिर जान चाहन्छु साथीहरू, यहाँ प्रश्नको लागि धेरै साथीहरू हुनुहुन्छ। एकदम छोटो मिठो प्रश्न गर्नुहोला, बुँदागत रूपमा नाम भन्नुहोला। यहाँहरू सबलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म गोकुल प्रसाद पौडेल, शिवगञ्ज मेरो घर हो।
गोकुलजी,
नगरपालिकाले हाम्रो शिब सताक्षी नगरपालिका एक कृषि प्रधान देश तापनि हाम्रो शिब सताक्षी 50% भन्दा धेर कृषिमा आबद्ध छौँ हामी किसानहरू। अघि मेयर साहबले पनि भन्नुभयो, यहाँका जनताको लागि हामीले विभिन्न औजारहरू किनमेल गरिदिएका छौँ, सेवा सुविधा दिएका छौँ। हो, यो कुरो सत्य हो, सत्य सत्य नै भन्नुपर्छ। तर अघिल्लो वर्ष चैते धान रोपिएकोमा 1200 1250 सम्मको दाम भेटियो र किसानमा अलिकति हौसला पनि बढ्यो, चैते बाली रोप्नुपर्छ। एक त हाम्रो यो कोरोना भाइरस आइकन मान्छेले के भने झोलाभरि पैसा लिएर पनि सामान किन्न पाएनन् र यो कोरोना आइकन अब खेत बारी बाँझो राख्नु हुँदैन है भन्ने कुरा अलिकति चेतना त्यो किसानमा जागेकै हो। सोही अनुरूप यसपालि मकै भयो,
त्यसो भए खेतबारी बाँझो छैन यो नगरपालिकामा।
अधिकांश भनौँ 100% भन्न त सकिँदैन, 60-65% अहिले भनौँ न चैते बाली रोपिएको छ, मकै अत्याधिक रोपिएको छ। तर के भयो भनेदेखि चैते बाली धान रोपियो अघिल्लो वर्ष 1250 दरले, अहिले जन लगाउनुपर्छ 700 रुपियाँ, धान बिक्दैछ 650 रुपियाँ। एक मन धानले एउटा जन पनि आउन सकेन। यो हामी किसानको लागि दुर्भाग्य कुरो भएको छ। यस विषयमा नगरपालिकाले पनि एउटा हाम्रो ठुलो छ क्षेत्र, यो नगरपालिकाका किसानको लागि नगरपालिकाले विशेष के योजना ल्याउन सक्छ, के हामीले 700 को जन लगाएर 600मा धान बेचेर हामी किसान समृद्ध हुन सक्छौँ, त्यो एउटा प्रश्न। अर्को, हामी शिब सताक्षी नगरपालिका यो यसमा कुकुरको एकदम शिकार बनेका छौँ। किसानले पालेका बाख्रा गाई बस्तु मान्छेलाई नि कुकुरले आक्रमण गरेको छ। हामीलाई कुकुर मार्ने अधिकार पनि छैन। अब यो अवस्थामा यो हाम्रो नगरपालिकाका किसानहरूले कसरी राहत पाउनुहुन्छ, यसको लागि नगरपालिकाले कुन नीति लिन्छ, यसको लागि हामी अपेक्षा गर्दै हामी किसानको लागि जुन हामी अहिले चैते बालीमा मार्का परेका छौँ, उहाँले धान सुकाउनेहरूले ल्याउँछु भन्नुभयो, खुसीको कुरो। अब अहिले सुकाउने अवस्था पनि छैन। अलिकति के हुन्छ भने बाटाघाटामा हामी देख्छौँ धान सुकाएको छन्, मकै सुकाएको छन्, खेतमा सुकाउँ ठाउँ छैन, सबै डुबान डुबान छ। अलिकति सुकाउनु पर्ने त अलिकति कालो पित गर्दा कि यो झापा गाउँपालिकातिर जानुहुन्छ भने फेसबुकमा हेर्नुहुन्छ सबै मकै सुकाएको छ। त्यो किन किसानको बाध्यता पनि हो, नसुकाउँ सुकाउने ठाउँ छैन, सुकाउन त भन्यो भने एक्सिडेन्ट हुने सम्भावना पनि छ। यी सारालाई सम्बोधन गरिदिनको लागि के गर्नुहुन्छ भन्ने यही अपेक्षा राख्छु।
Thank you so much, एकदम राम्रो प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै
धन्यवाद।
धन्यवाद जिपिजीलाई।
धन्यवाद।
र म खास गरेर यो चैते धानको विषयमा म आफै पनि चिन्तित छु। पोहोर साल हामीले 11देखि मूल्य खुलेर 1200, 1250सम्म हामीले मूल्य प्राप्त गऱ्यौँ र हामीले त्यही कुराले लक्षित गरेर हामीले यो पिपिपी मोडलमा जोसँग मिल पनि अहिले सञ्चालनको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँसँग हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। धानको समर्थन मूल्य किसान, नगरपालिका र मिलवाला प्राइभेट सेक्टर मिलेर अग्रिम हामी मूल्य निर्धारण गर्छौँ। त्यो मूल्यमा त्यो धान चाहिँ त्यो जो हामीले चाहिँ डायर मेसिन खरिद गरेर स्थापना गरेका छौँ, त्यो मिलवालाले त्यो धान त्यति नै दाममा किनिदिनुपर्छ। यसले सकेन भने पनि हामी नगरपालिकाले भए पनि खरिद गरेर त्यहाँ राख्ने गरेको व्यवस्था गर्ने गरेको हामीले त्यो मिल जडान र डायर मेसिन जडान गरिरहेका छौँ भने अहिले अर्को सामुदायिक कुकुरको कुरा आयो। अहिले हामीले कुकुरलाई भिन्न भाषामा बोल्न सक्दैनौँ। सामुदायिक कुकुरलाई हामीले बन्ध्याकरण गर्नको लागि साल साल हामीले 5 लाख रुपियाँ खर्च गरिरहेका छौँ। हामी हरेक वर्ष 5 लाख रुपियाँ राखेर त्यसलाई बन्ध्याकरण गर्ने, छाउरा भए पनि छाउरी भए पनि माउ दुइटैलाई हामी सबै बन्ध्याकरण गर्ने कामहरू गरिरहेका छौँ र त्यसलाई चाहिँ यो विभिन्न पालिकाहरूसँग जोडिएको हिसाबले गर्दा पनि त्यो न्यूनीकरण गर्न हामीलाई कठिनाइ भइरहेको छ। यो वर्ष हामी यो चन्द्रडाँगी एरियामा चाहिँ बन्ध्याकरण शिविर राख्ने भनेको छ र शिवगञ्ज एरिया, यो लालपानी एरिया लगायत यो वार्ड नम्बर 7 यो नगरपालिका आसपासमा चाहिँ हामीले यो बन्ध्याकरण शिविर चलाउने भनेर हामीले बजेटिङ गर्ने व्यवस्था गर्दैछौँ। धन्यवाद।
अहिले नगरपालिकाको सबैभन्दा ठुलो चुनौती के कुकुर नै हो त?
कुकुर त होइन, तर यहाँ किसानहरूले यो सासाना किसानहरू चाहिँ छन्। सासाना हाम्रा एउटा दुईटा बाख्रो पालेको हुन्छ, कुखुरा पालेको हुन्छ, सुँगुर पालेका हुन्छन्। ती कुराहरू एउटा किसानको 2000 रुपियाँ पर्ने, 3000 रुपियाँ पर्ने बाख्रो खाइदियो भने पनि यहाँ शिब सतासी नगरका किसानको लागि त्यो ठुलो कुरा हो। त्यसकारण पनि यो आवाज उठिरहेको छ र वर्षै पछि हामीले 5 लाख रुपियाँ छुट्याएर सामुदायिक कुकुरलाई हामीले मार्न नहुने भएको हुँदा अहिले पशु अधिकारको कुरा पनि आउँदाखेरि हामीले बन्ध्याकरण गर्ने र किसानहरूलाई त्यहाँ चाहिँ बाख्राहरू, सुँगुरहरू, कुखुराहरू टोकेर मारेमा त्यसको चाहिँ हामी कम्तीमा पनि थोरै भए पनि नगरपालिकाबाट राहत उपलब्ध गर्छौँ।
किनभने म धेरै नगरपालिकाहरूमा गाउँपालिकाहरूमा पुगेँ, काहीँ बाँदर आतङ्क, काहीँ हात्ती आतङ्क, यहाँ चाहिँ कुकुर आतङ्क।
होइन, यहाँ चाहिँ कुकुर आतङ्क पनि छ र हात्ती आतङ्क पनि यहाँ ठुलो मात्रामा छ। हात्तीले यहाँ यो गत वर्ष हाम्रो धेरै धनको पनि जनको पनि क्षति गरेको छ। हामीले हात्तीको चाहिँ ले विनाश गरेको मात्र म आफै रातभरि रातभरि कुदेको धेरै ठाउँमा चाहिँ मैले पनि मसँग अहिले पनि त्यो मसँग त्यो प्रमाणहरू छ र हात्ती आतङ्क पनि यहाँ ठुलै छ। र यो एउटा यो हाम्रोसँग जोडिएको एउटा माथि सानो जङ्गल छ, त्यो जङ्गललाई कन्जर्भेसनको रूपमा त्यसलाई चाहिँ एउटा चाहिँ रूपमा लानुपर्छ भनेर मैले सल्लाह सुझाव पनि दिएको छु। र हामीले चाहिँ त्यो जङ्गललाई हस्तक्षेप गरेको हुँदा पनि मानवीय बस्तीहरूले मानवले चाहिँ त्यो जङ्गललाई हस्तक्षेप गरेको हुँदा हात्तीहरू यता बाहिर निस्किने हुँदाखेरि त्यसलाई एउटा चाहिँ निकुञ्जको रूपमा लानुपर्छ भनेर मैले सल्लाह सुझाव पनि दिएको छु। र हामीलाई पहिलो हाम्रो हात्ती आतङ्क हो, दोस्रोमा हाम्रो कुकुरको पनि केही आतङ्क छ, किन सानो पुँजी भएको किसानलाई त त्यो बाख्रा मर्यो भने पनि ठुलै हुन्छ, कुखुरा मर्यो भने पनि ठुलै हुन्छ। त्यसकारण यो आवाज पनि बुलन्द रूपमा उठेको छ भन्ने कुरा राख्न चाहन्छु।
अब जस्तो हरेक क्षेत्रमा एउटा विकासको मास्टर प्लान योजना कार्यक्रमहरू हुन्छ। स्थानीय सरकार जनताको सरकार हो, जनतासँग तपाईँको पहुँच छ, प्रभाव छ। जनताले पनि स्थानीय सरकारसँग आएर सबै गुनासो राख्न थालेको छ मेयर साहब पछिल्लो समय, किनभने स्थानीय सरकार र जनताको बिचको सम्बन्ध नगरवासीको म देखिरहेको छु। किनभने केन्द्रीय सरकारले प्रदेश सरकारले नगरेका काम स्थानीय सरकारले गर्न थालेको छ। मेयर साहबको आफ्नै ठाउँमा यहाँ भूमिका होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि शिक्षा आजको आवश्यकता हो, गुणस्तरीय शिक्षा। यो नगरपालिकामा गुणस्तरीय शिक्षाको अवस्था के छ र साँच्चीकै तपाईँले आफ्नो कार्यकालमा, अब तपाईँको त अब 2 वर्ष मात्रै बाँकी छ, अर्को ताल पनि तपाईँले दोहोऱ्याउन पाउनुहुन्न, होइन? पाउनुहुन्छ होइन? तपाईँलाई अब मैले के त तपाईँ अर्को ताल दोहोऱ्याउन त दोहोऱ्याउनु होला होइन? मेरो भनाइ चाहिँ के तपाईँ सांसदै बन्नुहोस् भन्ने मेरो अनुरोध हो, किनभने सांसद बन्नुहोस्, त्यो सङ्घमा जानुहोस् भन्ने मेरो अनुरोध हो। किनभने त्यो किसिमको तपाईँमा क्वालिटी छ, लिडरसिप छ। अब तपाईँ दोहोऱ्याउनु भयो भने नगरपालिकामा फेरि पनि मेयर बन्न सक्नुहुन्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि शिक्षा निःशुल्क तपाईँ कार्यकालमा गर्न सक्नुहुन्छ? निःशुल्क क्या, जस्तो बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूलाई पनि निःशुल्क गरिदिने शिक्षामा।
अहिले सबैभन्दा ठुलो चुनौती हामीसँग शिक्षाको क्षेत्रमा रहेको छ। शिक्षा सङ्घीय सरकारले पनि हेर्ने गरी र धेरै शिक्षक साथीहरूले पनि अहिलेको तपाईँले आन्दोलन देखिराख्नु भएको छ। हामी चाहिँ स्थानीय तहको चाहिँ भित्र रहेर काम नगर्ने भन्ने आन्दोलन पनि चलिरहेको छ र त्यसकारण यसमा अलिकति दुविधा पनि छ र चाहिँ हाम्रो संविधानले चाहिँ निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, तर हामीले त्यो परिकल्पना अनुसार हामीले शिक्षा हाम्रो प्रदान गर्न हामी देशैभरि सकिरहेका छैनौँ र त्यो स्थितिलाई परिवर्तन गर्नको लागि हामीले विभिन्न चाहिँ प्रक्रियाहरू पनि थालेका छौँ। अहिले हाम्रो विद्यालयहरू बिल्डिङहरू कन्स्ट्रक्सनहरू चाहिँ तपाईँ 100 जनाभन्दा बढी चाहिँ बस्ने गरेको कोठाहरू छन्, तर विद्यार्थीहरू अहिले त्यहाँ चाहिँ छैन। त्यसकारण हाम्रो परिकल्पना हामीले 20-25 वर्ष अगाडिको परिकल्पनाले हाम्रा कन्स्ट्रक्सनहरू बिल्डिङहरू भएको छ, तर त्यो परिकल्पनाले नहुने भयो। अब हामीले 20 जना 25 जना स्मार्ट टाइपका कोठाहरू निर्माण गर्नु पर्यो। अनि शिक्षकहरूलाई विशेष गरेर हामीले अलिकति उत्तरदायी बनाएर जसरी निजी विद्यालयहरूमा उहाँहरू चाहिँ एकदम पढाइको डेलिभरी दिनुहुन्छ, त्यसरी नै हामीले एकदमै अनुशासित भएर टिचरहरूले पनि त्यसलाई डेलिभरी दिनु पर्यो। हामीले सरकारी कर्मचारी भयौँ, हामी चाहिँ यसो गर्दैनौँ भनेर हेड सरको कुरा नसुन्ने, व्यवस्थापनको नसुन्ने भन्दा पनि शिक्षकहरू उत्तरदायी भएर शिक्षा प्रदान गर्नु पर्यो र क्वालिटीलाई मेन्टेन गर्नु पर्यो। त्यस पछाडि मात्र हामीले सोचेको शिक्षा दिन सक्छौँ र त्यसमा हाम्रो नगरपालिकाले दिनुपर्ने आर्थिक सहयोगहरू छन् भने पनि हामी दिनै राखेका छौँ। त्यहाँ हरेक टिनका छानाहरू चुहिएका छन्, बिल्डिङ टोयलेटहरू छैनन्, खानेपानीहरू छैनन्।
सामुदायिक विद्यालयमा राम्रो शिक्षा भइरहेछ, क्वालिटीको शिक्षा भइरहेछ सामुदायिक विद्यालयमा।
क्वालिटीको शिक्षा सामुदायिक विद्यालयहरूमा केही विद्यालयहरूले चाहिँ अहिले राम्रो क्वालिटी निजी विद्यालय बराबरका
एसईको परीक्षामा कस्तो अङ्क आयो?
एसईको रिजल्ट हेर्दाखेरि यहाँ कस्तो देखियो भने अब यहाँ रहेका 5-7वटा विद्यालयहरू माध्यमिक विद्यालयहरूले चाहिँ त्यो बोर्डिङभन्दा कम रिजल्ट आएको छैन, तर धेरैवटा विद्यालय माध्यमिक विद्यालय भएकोले धेरैवटा चाहिँ कमजोरी पनि छन्। त्यसकारण हामीले त्यो मेन्टेन गर्नलाई विद्यालयहरू संयोजन गर्ने र तपाईँको चाहिँ शिक्षकहरूको दरबन्दी मिलान गर्ने र कुनै कुनै विद्यालयलाई चाहिँ लगेर अर्को विद्यालयमा हामीले समायोजन गर्नुपर्ने अवस्था पनि आएको छ। विद्यार्थीहरू कम, शिक्षकहरू धेरै र हाम्रा रहेका केही यहाँ 50-50 को जस्तो अवस्था छ। अहिले 50% विद्यालयले राम्रो रिजल्ट ल्याएका छन्, गाडीहरू छ उहाँहरूसँग, सुविधा सम्पन्न छ, हजारौँ विद्यार्थी भएका विद्यालयहरू पनि छन्। तर केही विद्यालयहरू चाहिँ यस्तो दूरदराजमा अप्ठ्यारो परिस्थितिमा सबैलाई मेन्टेन गर्न सकिरहेका छैनौँ। यो राज्यले पनि एउटा नीति दिनु पर्यो। हामी केही स्कुलहरूलाई घटाएर त्यसलाई क्वालिटीयुक्त हेर्दाखेरि सौन्दर्यकरण एकदमै ब्युटिफिकेसन भएको स्कुलहरू, मान्छेलाई विद्यार्थीहरूलाई पढौँ पढौँ गर्ने गरी अभिभावकको विश्वास जित्ने गरेको विद्यालयलाई स्थापित गर्न जरुरी छ भन्ने मेरो भनाइ छ।
अब प्रश्नको लागि यतातिर जाउँ साथीहरू।
सबैभन्दा पहिला ऋषि सरलाई हाम्रो नगरपालिकामा स्वागत गर्न चाहन्छौँ। उहाँ भनेको यस्तो पत्रकार हो कि आफैले तलब दिएर आफैलाई मजाक उडाउने कार्यक्रम पनि चलाउनुहुन्छ, एउटा कमेडी दरबार भन्ने उहाँको टेलिभिजनमा आउँछ। उहाँ त्यति आँट भएकोमा पत्रकार हो। उहाँले अनि हाम्रो नेतागणहरूलाई हामी जनताहरूलाई त के छोड्नुहुन्थ्यो। सबैभन्दा पहिला मेरो नाम चाहिँ कमल मैनाली, शिब सताक्षी 4। त्यहाँ हाम्रो समस्या भनेको भित्री भित्री बाटाहरू चाहिँ पिच भए, मेन बाटो चाहिँ धुलाम्बे र हिलाम्बे भएको छ, एउटा समस्या। समय कम भएकोले मैले समस्या मात्रै राखेँ। अर्को भनेको खानेपानीको समस्या त्यो भेगमा एकदमै छ। हामी कलको पानी खान्छौँ, कलको पानीमा एकदमै खराब आउँछ, त्यो हामीले धेरै टाढाबाट खर्च गरेर तान्दा पनि त्यसमा राम्रो आएन। अर्को भनेको मेयर साहबले स्मार्ट विद्यालय भन्नुभयो, त्यो राम्रो पक्ष हो। स्मार्ट विद्यालय भवन बनाइएला, कम्प्युटर आउला, सबै थोक आउला, तर टिचर त तिनै होलान्। ती टिचरहरूले पढाउँदैमा चाहिँ स्मार्ट चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसमा अलिकति क्लियरिफिकेसन गरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई मेयर साहबले। र अर्को एउटा हाम्रो दुविधा थियो, पहिला यो चुनाव हुनुभन्दा अगाडि हामी तल्लो भेगमा गनिन्थ्यौँ र एउटा माथिल्लो भेग थियो। हामी टिकटमा लडाइँ गर्न खोज्थ्यौँ क्या, तल्लो भेगमा दिया न तल्लो भेगमा दिया भनेर। तर मेयर साहब आएपछि हामीलाई त्यो दुविधा भएन। अब चाहे तल्लोबाट होस् चाहे माथिल्लोबाट होस्, यतिको मेयर पाइयो भने चाहिँ काम हुने रहेछ भन्ने लाग्यो। त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद।
कमलजीलाई धन्यवाद। यो हामी पनि प्रयास छौँ, विशेष गरेर चाहिँ शिवगञ्जदेखि दक्षिण आमबाडी हुँदै जनता हुँदै बुलोचोकदेखि चाहिँ नयाँ बजार हुँदै महाबारा र वीरपुर जाने बाटोलाई हामीले अत्याधिक रूपमा जोड गरिरहेका छौँ। त्यो मुख्य एउटा बाटोमा पर्दछ र त्यो बाटोलाई हामीले सफल पार्नको लागि त्यसलाई यो वर्ष हामीले सङ्घीय सरकारबाट 4 करोड बजेट पाएर हामी यो असारभित्रै केही बाटो हामी पिच गर्छौँ र हामीलाई केही किलोमिटर, मलाई लाग्छ 3 किलोमिटर त्यो मुख्य बाटो रहन्छ र अर्को बाटो हाम्रो नगर रिङ रोडभित्र मलाई लाग्छ तपाईँहरूलाई यो वर्ष हामीसँग 10 करोडको रिङ रोड बाटो चाहिँ कालोपत्रे सडक हुँदैछ र त्यो पनि हामी सम्पन्न गर्छौँ भन्ने म जानकारी गराउन चाहन्छौँ। र अर्को विषयमा यो स्मार्ट विद्यालयमा हामीले शिवसतासी वार्ड नम्बर 4 मा मञ्जुश्रीलाई अगाडि बढाउने निर्णय गरेका छौँ र त्यसमा बाहिरी कुराहरू हामीले केही तयार गर्दै यो वर्ष 24 लाख जति हामीले खर्च गरेका छौँ नगरको तर्फबाट। तर तपाईँले भनेको प्रश्न चाहिँ म पनि कहाँ गरौँ भन्दैछु, सङ्घीय सरकारलाई गरौँ कि प्रदेश सरकारलाई गरौँ कि भन्दैछु, किन भन्दा शिक्षकहरूको व्यवस्थापन चाहिँ
होइन, दुवैसँग तपाईँको राम्रो छ, सङ्घीय सरकारसँग पनि प्रधानमन्त्रीसँग पनि तपाईँको राम्रो छ, केपी शर्मा ओलीसँग,
धन्यवाद,
प्रदेश सरकार हिक्मत कार्कीसँग तपाईँको राम्रो छ, सोध्नुहोस् न।
ठिक छ। म त्यो कुरालाई पनि मध्यनजर गर्दै वास्तवमा हामीले क्वालिटी हामीले बाहिरी रूपमा भौतिक।